बिएफसी किनेछ, बिएफसी 5000 किता बेचेको रहेछ 58ले। यसको फोकस, आजको फोकस भनेको एनआरएनमा छ। एनआरएनमा यसले कति किन्यो? 16 करोडको किन्यो। म एकचोटि एनआरएन यसको होल्डिङ कति रहेछ त्यो पनि हेर्छु है। एनआरएन यो 2-4 दिन भयो यसो हाई टर्नओभरमा आइरहेको छ। डिसेम्बर भनेपछि अक्टोबर यताको हेरौँ, 3 महिनाको मात्रै हेरौँ, बेसी नहेरौँ। 3 महिना यता एनआरएन भनेको 3,79,000 किता किन्यो भने कति बेच्यो यसले? बाई क्वान्टिटी ए के को 14,61,000 किता किने रहेछ एनआरएन मात्रै। 10 लाख किता बेचेको रहेछ। अझै योसँग 3 महिना यताको होल्डिङ 3,79,000 किता। अब यसलाई अलिकति म बढाउँछु है त। जुनदेखिको हेरौँ, जुनदेखिको हेर्दाखेरि ओहो, जुनदेखि यता हेर्दाखेरि 17,39,000 किता होल्ड छ है एनआरएन, 17,39,000 किता। यो किन यत्रो होल्ड गर्यो? अझै हेरौँ। जुन भनेपछि अप्रेलदेखिको, मार्च अप्रेल, अप्रेलदेखिको हेर्दाखेरि 20,84,000, 21 लाख किता करिब करिब होल्ड देखियो एनआरएन 58को। 77को 1,80,000 किता होल्ड देखियो, 16को 1 लाख किता। मेजर पोर्सन भनेको 58ले 20 लाख प्लस किता होल्ड गरेको रहेछ एनआरएनमा। एनआरएन मात्रै, यही एउटा स्क्रिप्ट मात्रै होल्ड गरेको देखियो। मैले यो मार्केट डेप्थको कुरा गर्दाखेरि 58ले किन बाई गर्यो यत्रो विधि भनेर हेर्दाखेरि चाहिँ उसको होल्डिङ देखियो। यसलाई अन्यथा नलिनु होला होइन। अर्को आज 34 नम्बर ब्रोकरले के किन्यो के बेच्यो? एसपिपिएल किनेको रहेछ 16,641 किता, जोशी किनेको रहेछ 14,790, एसजेएलआइसी 12,576 किता। सेल्समा शिवम बेचेको देखियो, आरएसपिएल बेचेको देखियो, आदि बेचेको देखियो, एसएसएचएल पनि बेचेको देखियो। अब आज सर्किट लागेका कम्पनीहरूको के रहेछ त, कसले किन्यो कसले बेच्यो? अन्तिममा मात्रै सर्किट लागेको छ एक दुईवटा कम्पनी, त्यो पनि हेरौँ। स्टक पपुलारिटीबाट हेर्छु म। खानी खोलाको आज सर्किट लेभलमा काम भयो होला अन्तिममा। खानी खोला 22ले किनेको रहेछ 64,000 किता, 96ले 22,000 किता, 66ले 15,000 किता। 22ले पनि बेचेको पनि छ है, 22ले किनेको भन्दा ज्यादा बेचेको देखियो। 83,832 किता बेचेको देखियो। 96ले पनि किनेको बराबरै बेचेको देखियो, 22,000 किता नि बेचिएको छ। त्यसपछि अर्को भनेको 17ले 12,000 किता किनेको देखियो, 9,000 किता बेचेको देखियो। ल भनेपछि यो आजको टप खानी खोला एसएमएचएल, आज एसएमएचएलले पनि सर्किट लगाएको हो र? यो त 2 दिन भयो क्या हो। ए होइन, डोल्टीको 8.77% बढेको रहेछ। अब 8.77% डोल्टी कसले किन्यो त? आज ठुलै कारोबार भएको रहेछ डोल्टी। डोल्टी 64ले 37,000 किता र 28ले 31,000 किता किने रहेछ। 29ले 15,000 किता किन्यो। 95ले, 56ले 9,524 किता किन्यो, 55ले 6,221 किता किन्यो, 58ले 4,754 किता किन्यो भने 42ले बेचेको देखियो 13,064 किता। 77ले, यो नवीन स्टक डिलर होला 77 भनेको, 9,652 किता, छले 6,636 किता बेचेको देखियो। ओके, अब अर्को हेर्नु पर्दा आज एसएमएफबिएफ यो 2-3 दिन भयो यसले सर्किट लाउँदै मुनि झर्दै, सर्किट लाउँदै मुनि झर्दै 2380मा आज अन्तिम कारोबार गराएको रहेछ। यो एसएमएचएल के अरे एसएमएफबिएफ यो पनि हेरौँ है त। स्वाभिमान लघुवित्त भन्छ यसलाई। यो लो क्यापमा पर्छ, लो क्यापमा पर्छ। यो लो क्यापमा पर्दै गर्दाखेरि तपाईँको कसले किन्यो आज, कसले बेच्यो हेरौँ है।
एउटा कुनै ठाउँमा भेला हुने अनि त्यसपछि चाहिँ लगानी लगातार घटेको नेप्सेको कारणले गर्दा लगानीकर्ता एक ठाउँमा जम्मा भई सामूहिक रुवावासी कार्यक्रम सञ्चालन गरेका छन्। त्यो कार्यक्रममा चिया वितरण गर्ने मान्छेले रुनै पर्ने।
अँ अँ।
भाइरल हुन हेर्नु।
यहीँ सबैले माइक अन गरेर रुँदा पनि हुन्छ गुवा गुवाती।
अलि नेसनल लेभलमा रोयो भनेर जाओस् न, भाइरल हुने लेभलमा।
होइन, रुनु पर्यो।
यहाँको त यहीँ सीमित हुन्छ।
हो हो, भाइरल हुने गरी रुनु पर्यो।
नेप्से भन्ने पनि चिज रहेछ, त्यहाँ मान्छे घट्यो पैसा घट्यो भने रुनी रहेछन् भनेर पनि आओस्, दुई चार दिन तताओस्। कस्तो राम्रो आइडिया दिइरहेको छु।
हो हो हो। रुन चाहिँ नछोडौँ। जब चाहिँ हामी रुन थाल्छौँ त्यस पछाडि चाहिँ बजार बढ्ने हो। तपाईँहरू जति सक्दो छिटो रुनुहोस्, छिटो चाहिँ रोइदिनुहोस् र रुवाउने प्रयास गर्नुहोस्। हेर्नुहोस्, मान्छेहरू जति रोयो नि सरहरू, इन्कम चाहिँ त्यति बढ्छ कि सरहरू। त्यो चाहिँ नि हाम्रो के अरे।
कङ्गालजी कहाँ बसेर कतिखेर कुन मुहुर्तमा बसेर रुँदा, कहाँ बसेर कतिखेर कुन मुहुर्तमा बसेर रुँदाखेरि मार्केट बढ्छ भनिदिनुहोस्, म त्यही मुहुर्तमा त्यही ठाउँमा बसेर उहाँ रोइदिन्छु डाको झारेर।
अरू त थाहा छैन, कङ्गालीको साउन्ड सुनेपछि चाहिँ साँच्चै रुन मन लाग्छ।
होइन, रुनुपर्छ हेर्नु।
कङ्गालीको साउन्ड अझै 15-20 दिन 20 मिनट सुन्यो भने त्यसै रुन मन लाग्छ मान्छेलाई।
होइन होइन, यस्तो छ, रोयो भने बजार बढ्छ, इन्कम हुन्छ है। किनभने इन्कम चाहिँ फाइनेन्सियल्ली मान्छे चाहिँ स्ट्रङ हुन्छ जति रोयो। किनभने हेर्नुहोस् न, चाहिँ नि हेर्नुहोस् त, पूर्णबहादुरको सारङ्गीमा जति मान्छे रोयो हेर्नुहोस् त, त्यो प्रड्युसर त्यति चाहिँ नि उसले चाहिँ नि।
मलाई त टिकटकमा क्लिप आउँदा नि रुन मन लाग्थ्यो सुरु सुरुमा, हप्ता दिन त रुएँ क्लिप अगाडि आउँदा आउँदा, त्यसपछि त ह्या के गर्नुहुन्छ भनेर अनि भ्याइयो।
हो। हो हो, तर रुन चाहिँ नछोडौँ, रुन नछोडौँ। रोएपछि चाहिँ मन हल्का हुन्छ कि सरहरू। रुन नछोडौँ। होइन, लाज लाग्छ, कसैले देख्छ भन्ने लाग्छ भने गौतम दाजु, छुट्टै बसेर, एकान्तमा बसेर, नदीको किनारमा बसेर चाहिँ नि रोयो भने मन शान्त हुन्छ, मन हल्का हुन्छ।
त्यही त आज अस्ति न आज आज के अरे आइतबार सोमबार पानी पर्छ भनेको थियो, त्यही मौका पनि परेन। हेर्नुहोस् अब के गर्ने।
हो हो, मेरो चाहिँ भेटरानजीको कल आयो मलाई है। एकछिन पछाडि हामी कुरा गर्छौँ है सरहरू।
रुन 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 मन उत्तम सर, रुन मन लाग्छ भने स्विमिङ पुल छिरेर रुम है, थाहा पाइन्न पानी हो कि आँसु हो भनेर।
को प्रधानमन्त्रीको?
के अरे हाम्रो लक्ष्मी दाजु कहाँ जानुभयो?
म जस्तै भन्नु न, मेरो डिपी जस्तै भन्नु न अझै।
अँ, मेरो डिपी जस्तै गरेर रुम है।
लक्ष्मी लक्ष्मी दाईको बिहान बुलिस डाइभर्जन भन्दै हुनुहुन्थ्यो, कता गयो बुलिस डाइभर्जन धर्का भन्दै खोज्नु पर्ने थियो। लक्ष्मी चाहिँ कता जानुभयो? बुलिस डाइभर्जन देख्यो भने।
लक्ष्मी दाईलाई यहाँ टिक्न दिएछैनन्, निक्का टिक्का भन्दै मुटु छिया छिया पार्दैछन्। दाई एक एकछिनमा आउँदै जाँदै गर्नु धेरै लङ टाइम बस्न सक्नु भएको छैन। आदरणीय श्रोतागणहरू, लक्ष्मी दाईलाई निक्का निक्का भनेर नसम्झाउनु,
भनेपछि दाई
एन निकाले नि एनएफएसले जतिकै चर्चा
उहाँ ठुलो ल।
दाईलाई पनि गाह्रो छ।
पायो है।
मैले एकचोटि रिसको झोकमा चाहिँ लक्ष्मी दाईलाई चाहिँ दसैँ अगाडि नै किनाएर दसैँ तिहार पछाडि स्टप लस गराएर मात्रै मार्केट बढ्छ भनेको थिएँ, हो कि क्या हो?
त्यस्तो झोकै झोकमा नि त्यस्तो नभन्दा हुन्थ्यो गौतम दाई।
यदि त्यस्तो हो, यदि त्यस्तो हो भने मैले मेरो वचन खेर लिएँ है, म पनि डुबिसकेँ।
ए, माथिको न्युज के हो यस्तो भने खतरा आएछ त।
मेरो वचन फिर्ता लिएँ, मेरो शराब फिर्ता लिएँ।
लैजा तेरो कित्ता, मलाई मेरो पैसा फिर्ता दे भन्नु न अब।
कुछ कुछ गडबड त छ होला, माथिको न्युज के हो, कुछ गडबड त छ। अब हाम्रो सरलाई हटाएर गगनजी आउने कुरो हल्ला न्युजै छापिरहेछन् साथीहरूले। न्युज के हो कुरो बुझ्नुपर्ने भयो।
यो नेपाल हो, जे पनि हुन्छ, त्यसमाथि पनि अब के भन्ने। हावा पनि हल्लिएको थिएन, पत्ता नि हल्लिएको थिएन।
गलत गलत समाचार गलत समाचार छाप्नेलाई चाहिँ सजाय हुँदो रहेछ है क्या हो?
फेरि यो गलत समाचार 5 दिनपछि प्रुफ पनि हुनसक्छ है, यहाँ जे नि हुनसक्छ फेरि।
हुन्छ भनेर उसले किटान गरेर लेख्दैन, किटान गरेर नलेखेपछि सिद्धिगयो पाइगयो।
होइन, यी बुढाले के गरेछन् र अहिलेसम्म त मैले केही गरे जस्तो लाग्दैन। यी बुढा भन्दा त अरू जो आए पनि हुन्थ्यो।
केही गरेको छैन, केही
यी बुढा चाहिँ लक्की मात्रै हुन् के। पहिला चाहिँ हाम्रो उल्टो त्यो सिजिटी बढाइदिएर गएका होइनन्।
यसपालि पनि यसपालि त लकले पनि काम गरेन हेर्नुहोस्, यसपालि त लकले नि काम गरेन, यति तल ब्याजदर हुँदा पनि मार्केटले 3200 कट्न सकेन।
गर्यो गर्यो गर्यो, दुई हजारबाट 2000बाट 3000 पुग्यो। यी बुढाको ठाउँमा जो आए पनि बजार बढ्ने बेला भएको थियो, बजार बढ्थ्यो। यी बुढा लक्की हुन् है मेरो बुझाइमा चाहिँ। जहिले आउँछन् त्यो यस्तो बेलामा आउँछन् कि जो भए पनि बढ्ने बेलामा आउँछन्। अझ यिनले त पहिला त बिगारेर गएका हुन्, हेर्नुहोस् त, सिजिटी बढाएर गएको हुने धेरैजनालाई थाहा छैन। यी बुढाले गर्न चाहिँ केही गरेका छैनन्। यी यी मान्छे चाहिँ लक्की छन् हेर्नुहोस्, फ्रीमा फ्रीमा यिनले चाहिँ हेर्नुहोस् त्यो के अरे क्रेडिट लिन पाएका छन् बजारबाट।
तर यो हाई लेभलसम्म पुगेन भने यो स्पष्टीकरण दिए हुन्छ नि त, बजार ढल्दैन अर्थमन्त्री चेन्ज हुँदैन भनेर। अलि हाई लेभलमा पुगेर हामीलाई छिटो छिटो दिएर यो घट्ने क्रम चाहिँ रोकिदियो हुन्थ्यो। के हो यो पारा? केपी बाले हेर्दैनन् भने क्या नेप्से कति भयो भनेर एउटा एप डाउनलोड गरेर बा टाइम टाइममा चेक गर्नु भनेर लाउनु पर्ने।
त्यही त दिदीको लागि भए पनि, दिदी अरू नगए पनि दिदीको लागि मै हाई लेभलमा जानु पर्यो भनेर चाहिँ विचार त गरेको।
मेरो मिटिङ गराइदिनु न।
अब एक्सिडेन्ट परेर यो खुट्टै चाहिँ त्यहाँ नचलाउन नसक्ने भएर बसेको छु, ढलानमाथि पनि जान सकेको छैन।
केपी बाको डिमान्ड हेर्नु त भएको छैन।
नभए दिदीको लागि चाहिँ म नभए चाहिँ म दिदीको लागि ट्याङ्की माथि चढेर म एक्सप्लेनेसन दिन्थेँ, के गर्नु।
मलाई केपी बासँग मिटिङ गराइदिन पर्यो।
अँ गौतम भाइ।
म बालाई एप डाउनलोड गरेर बा यसरी यसरी हेर्ने, कहिलेकाहीँ बजार घट्छ, राजनीतिक हल्लाले यसको असर पर्न नदिनु भनेर।
होइन, बाले चाहिँ चेलीबेटीसँग चाहिँ मृगौला डोनेसन लिने बेला मात्रै भेट्ने गरेको छ अरे, त्योभन्दा अगाडि भेट्ने गरेको छैन अरे है।
छ छ त्यहाँ अस्ति त्यहाँ
अब
राधा दिदीसँग चाहिँ कहिले भेट्नुभएको थियो है?
कुरा।
कतिवटा मृगौला लिने हो?
त्यही त।
लिइसक्यो त अस्ति।
अब बा हुँदाखेरि 1800 थियो, अनि 2600 छ अहिले पनि। बुढाले त धक्क छोड्दै।
यस्तै हो नि त बुढाको खल्तीमा झोलामा जहाँ जहाँ हात हाल्यो त्यहीँ किडनी भेट्छ है।
बा त्यस्तो।
त्यसरी नउडाउनु है बालाई, त्यसरी नउडाउनु है। मार्केट बढाउनु पर्छ। बा नआउने नहुने भनेपछि त्यस्तै घट्छ मार्केट। बाको चाहिँ खेतो नखानु है। अहिले चाहिँ मलाई मार्केटसँग मात्र मतलब छ अब।
ल त्यसो भए भनिहाल्नुहोस्, भोलि स्टप लस कुन गर्नुहुन्छ? के किन्नु पऱ्यो भनेको भोलि चाहिँ के स्टप लस गर्नुहुन्छ?
त्यो एकपल्ट त 75 सय 75%को त्यो बियालिस आएको बेला मान्छे बडा चलाएको है। यो त बियालिस नै होइन नि साँच्चै भन्ने नि।
यो त बुलिस अझ कुमार दाई।
त्यही त भने त्यो 75% आएको थियो नि त्यो 2000 कतिमा।
भनेपछि दुइटाले स्टप लस आज ठोकेर नि भोलि अझै घटाउने यो बुलिस हो भन्दै नि यहाँ उल्टो कुरा उल्टो गर्ने र
त्यतिखेर जस्तो बियालिस आउने मान्छे एक मान्छे भक्का भक्की मर्छन् ल धेरै।
मात्र म सधैँ भनिरहेको छु, 97% मान्छेहरूले लस बुक गर्छ, मात्र 3 प्रतिशतले कमाउनको लागि आउँछन् यो बजारमा।
हेर्नुहोस्, म ट्रेडर होइन, मेरो स्टप लस हुँदैन। अँ
त्यो 3 प्रतिशतमा तपाईँ हुनुहुन्न भने किन बजारमा हुनुहुन्छ?
अँ
तपाईँलाई नराम्रो लाग्ला, तर मैले स्पष्ट कुरा सोधिरहेको छु।
अँ।
त्यो 3%मा हुनको लागि धेरै कुरा चाहिन्छ कि धेरै डिसिप्लिन चाहिन्छ।
धेरै पछि मेरो भगवान्को आवाज सुन्न पाएँ, म धन्य धन्य भएँ। भोलिदेखि मेरो पोर्टफोलियो केही चाहिँ बढ्छ है, आज नबढे पनि भोलि चाहिँ बढ्छ, मैले थाहा पाइसकेँ।
तपाईँ भगवान्को स्टक केही पनि राख्ने कहाँ बढ्छ त अनि?
हँ?
भगवान्को स्टक त केही पनि नराख्ने
त्यो तिन प्रतिशतमा
होइन होइन
अनि त्यसले त भगवान् भन्ने।
पर्नको लागि के के गर्नुपर्छ मैले भनिदिउँ अहिलेको समयमा।
होइन, भगवान्को स्टक, भगवान्को स्टकमा लगानी नगरे पनि, भगवान्को स्टकमा लगानी नगरे पनि हेर्नुहोस्, भगवान्को आवाज सुनेपछि चाहिँ स्टक बढ्छ, मेरो स्टक चाहिँ बढेकै हुन्छ।
कथा सुन्ने हो।
सुन्नु गौतम सर, फटाक्से भन्दाखेरि
गौतम सर सुन्नुहोस् न, यो अघि भनेको त्यो
आज यो
सुन्नु
3% वाला
हिरामन
सुन्नु,
कुरामा होइन।
ठोकिनु सर।
फटाक्से फटाक्से भन्दाखेरि के हो भने हाइट वेट निरोगी छाती नापेर सारा चिज टेस्ट गरेर बल्ल नेपाल सरकारले आफिस बनाउँछ भने हो।
हो दाइ हो।
त्यो त्यस्तै अब उहाँले भन्नुभएको चाहिँ पुरै अब यो नाप्ने बिन्दुहरू सबै पुरा गरेर नापेको स्टकहरू मात्र बढोस्, बढ्ने अरू अरू बढेको त उहाँहरूलाई चाहिँ डाहा नै हुन्छ, त्यो टाइपको सोचाइको मान्छेहरू।
ए सुन्नुहोस् न, मैले गौतम सर, यो अघि 3% 20% भन्ने कुरा थियो नि, त्यसमा पर्नको लागि के के गर्नुपर्छ अहिलेका मान्छेले मैले भनिदिउँ।
अँ।
अब हेर्नुहोस्, यो अहिलेको ठाउँमा इन्डेक्स आइपुग्दाखेरि कैयौँ मान्छे नाफा छन् हेर्नुहोस् होइन।
उम्,
तिनी नाफा भएका मान्छेले चाहे जता खेलेका हुन् होइन, नाफामा छन् भने तिनी कुले ठोक्ने, त्यो सिधै नाफा पर्यो, त्यो 20%भित्रमा परिहाल्यो, चाहे धेरै थोरै पर्सेन्ट छुट्टै कुरा
अँ,
तिन
होइन, नाफा खाने
हो त हो, भोलिको कम्पनी बन्द
पर्सेन्टमा तिन पर्सेन्ट।
मध्ये परिहाल्यो।
भइहाल्छ त्यस्तो।
एउटा सुन्नुहोस्, सुन्नुहोस्, अर्को अब होइन मुस्किलले अब साउ निकालियो, कुर्नसम्म कुरियो, अब रिस्क उठाइयो यताउति गरेर, अब सबै हुन्छ नि, अब जस्ता तस्तामा खेलेर भए पनि सामासम्म आइयो, अब अलिकति नाफा भन्ने खालको आश गर्ने हो भने अलिअलि तिनी बढेकामा भन्दा नबढेकामा सरेर त्यताबाट यतिकिन मौका हुनसक्छ, त्यो पनि नाफा खाने मध्ये पर्न सक्छ।
हो त हो।
अब होइन, अब जो अहिलेसम्म बराबर जस्तो छ त्यो चाहिँ नभए अब जुन बढेको छ त्यसैमै झुम्मिन्छु त्यसैमै खेल्ने भन्नेवालाले चाहिँ पक्कै पनि नपर्न सक्छ।
एससिबीको चार्ट हेर्छु दाइको कुरा सुनेर, अनि चाहिँ त्यो एसबिआईको चार्ट हेर्छु, निकाको चार्ट हेर्छु, एसबिएलको चार्ट हेर्छु, कतै चित्त बुझाउनु बाटो छैन।
त्यो तिन सुन्न 20%भित्रमा त्यो न 3%मा त कुरै नगरौँ।
राजन दाइ, के गर्ने होला?
3% भनेका त अपरेटर र अपरेटरका कर्मचारी पाल हुन्छन् नि, के भन्छन् धुपौरीहरू, तिनी मात्रै पर्लान्। 20%सम्म भित्रमा पर्ने हो भने त्यो छ विकल्प, नभएदेखि ओहो त्यो हल्लाको पछाडि लाग्ने हो भने त्यो 80%भित्र पर्छन्, 20%भित्र पर्दैनन्।
दाइ, म त धुरु धुरु रोछु हजुरकै कुरा मानेर। हजुरको कुरा पहिल्यैदेखि नमानेको भए म धेरै कमाउँथेँ होला। नारायण दाईलाई विश्वास गर्छु, चार्ट हेर्छु। अब त्यही जुन राजन दाईले भन्नुहुन्छ त्यही उँधो लाग्छ।
अनि तपाईँ चाहिँ यो पटक कमाउनेमा पर्नुभयो श्याम सर, तपाईँ यो पटक चाहिँ कमाउनेमा पर्नुभएछ, त्यो थाहा छ हामीलाई, डिस हान्न पर्दैन। अब झुक्किएर भए पनि कसैको अब केही आइडिया लाएर भए पनि कसैको सुझावमा अब प्लानिङ अनुसार जे जे भए पनि तपाईँ अहिले कमाउनेमा पर्नुभएछ। अघिल्लो पटक झ्याक्किनु भएकै हो, गफ गर्न पर्दैन होइन।
म झ्याक्कै दाइ, कहिले पनि झ्याक्कै
अब यसपटक के गर्नुहुन्छ भन्ने कुरो हेर्न बाँकी छ।
झ्याक्कै दाइ, म कहिले पनि झ्याक्कै।
अघिल्लो पटक जाकिएर माइक्रोमा जाकिएर अनि 2 घन्टासम्म दुईटा मात्रै गफ गरेको बिर्सिनु भयो।
ए त्यो 3200, 3200, 3200 मैले स्विङको कुरा गर्दा राजन दाइ, स्विङको कुरा गरेँ मैले। 3200मा त म झ्याक्किएकै हो दाइ, स्विङको कुरा गरेँ मैले। म हरेक स्विङ कुरा गरिरहेको छु दाइ।
त्यही त भने। अब फेरि के गर्नुहुन्छ त्यो त अब समयले बताउला।
केही हुन्न दाइ, म त बानी परिसकेँ, घाटा खाना पनि बानी परिसकेँ। यो साला यो दम रहन्छ यसमा भनेपछि निक्लिहाल्ने हो, दम छ भने बस्ने हो, हाजिर लगाउने टापाने हाटा।
अँ दाइ अँ। आय, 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 के गर्ने भयो त आइ त अब भोलि? श्याम दाइ।
आ बयल मुझे मार भन्दै घाँटी थापेको थापे, घाँटी थापेको थापे, कति दिन गर्न सकिन्छ राजन दाइ यार? छ भने छ, छैन भने नमस्कार गर्ने, हिँडिदिने, अर्को ठाउँ जाने हो। ए, के मतलब यार राजन दाइ, यस्तो नगर्नु राजन दाइ यार, गाह्रो हुन्छ हजुरलाई।
सर, यो विकास ब्याङ्कहरू कतिसम्म जालान् माथि?
अझ माथि जाने?
अब राष्ट्रिय लेभलका देखिरहनु भएको त अब कोही 472मा फिनिस, कोही कता 500मा फिनिस, अब अर्का लोक्याबहरू कता कता हजार 1500।
झन्डी माथि। चारवटा हजुर।
त्यो अब। अब यहाँ यस्तै छ सर, अब यो यस्तै हो, अब बढी कुरा के बुझ्नु।
होइन, त्यो अरू बाँकी चारवटा छन् नि जो अलिकति फाइनेन्सियल्स बिग्रिएकोहरू, त्यसको टार्गेट 1500 राख्दा हुन्छ कि के हुन्छ होला सर भनेर।
त्यो त उत्तम हो नि, एकदम राम्रो।
लो।
तिनी त सेलिङ भ्याउन सकेनन् भने त त्यो 2500 4000 पनि पुग्छन् सर, त्यसमा ढुक्क हुनुहोस्।
हस् सर।
राजन दाले भने जस्तो यो हरियो बनाउन बेच्नको लागि भन्छन् नि ट्रेडिङहरूमा, त्यस्तै हो, बेच्नको लागि उनीहरू जहाँ पनि पुर्याइन्छन् फेरि त्यस्ता चिजहरू। म त अलि ठट्यौली भाषामा रमाइलो कुरा पनि गर्छु कि साथीहरूले चाहिँ मेरो कुरामा केही नलिनु होला।
के भयो, सबै टिकटकतिर लागे कि क्या हो? के हो?
सब सर्पले विष फाली, कोब्रा सर्पले विष छर्किया छ सर। अब हामीलाई पनि छर्किया छ, हामीलाई पनि झम्म लागेको छ। के गर्ने, यस्तो गराउँछ कहिले काहीँ। नआत्तिनु होला, यो केही छोटो समयको लागि हो। फटाक जान्छ फेरि बजार। फेरि फटाक से जान्छ फेरि, हामीले यो कुराहरू भुल्छौँ फेरि।
ठ्याक्क सर्किट लाग्यो भने भोलि।
मङ्गलबार भोलि त जे होस्, भोलिबाट अलिअलि छनक देखा होला। फटाक से हुन्छ फेरि, फटाक से, फटाक सेमा फटाक से।
स्वास्थ्य मन्त्रीलाई कहाँ अर्थमन्त्री राख्छ त?
होइन, गगन अर्थमन्त्री हुँदा फेरि आपत्ति कुरा के छ र? केही छैन नि त्यस्तो।
कृषि मन्त्री राख्नुपर्छ, बाख्रा पालनमा राम्रो योगदान गर्न सक्छ।
म चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा चाहिँ होइन है, मसँग यसरी कुरा नगर्नुहोला। गगन थापा जुन मन्त्री भए पनि आफ्नो मन्त्रीकालमा सक्सेस भूमिका निभाएको छ। अनुदानमा बाख्रा पनि छैन, खोर पनि छैन भन्ने पनि सुनेको छु। सबै कुराहरू समग्रमा मिलाएर हेर्दाखेरि गगन थापाको कार्यकाल मन्त्री खाँदा राम्रै बितेको देखाएको छु म चाहिँ एकदम यो सचेत नागरिक हिसाबले हेर्दाखेरि।
स्वास्थ्यमा हुँदा राम्रै गरेको थियो भन्ने सुनेको थिएँ मैले खै।
अँ, नै नै, त्यही त। त्यसपछि कुन मन्त्री भयो त्यो? भने नि, त्यही स्वास्थ्य मन्त्री हुनुभयो, राम्रै काम गरेको थियो नि।
भएन।
अब यो पछिल्लो चरणमा अब ऊ अलि बढी बोल्छ, बोल्दा कहिले चिप्लिन्छ, चुतिया बनाउँछन् मान्छेले। काम गर्ने मान्छे चाहिँ हो। अब अर्थमन्त्री भयो भने काम गराइ हेरौँ नि त हामी, त्यसपछि त्यसले काम गर्न भन्दा यो पनि के हाउडे रहेछ, ऊ केबी ओलीको लाइनमा लगाएर कुस्मामा रेल स्टेसन बनाउँछु भनेर ऊ चुनाव जितेको मान्छे रहेछ, केबी ओलीकै लाइनको हाउडे रहेछ भने हामी सम्झौँला नि त। के छ र, राम्रो हो क्या, ट्रायलमा आउनु राम्रो हो। बहुत खुस।
भनेपछि भोलिको मार्केटप्रति सबैजना प्राय नेगेटिभै हुनुहुन्छ होइन त? भोलि घट्छ नै भन्ने छ होइन त? पर्सि बढे नि।
हामी एक दुई दिनमा, 10-15 दिनमा हामीलाई खासै मतलब हुन्न सर।
हो र? भनेपछि ब्याङ्क किनेर बस्नु आराम सर।
ब्याङ्क नआउने को होला र? त्यहाँ गफ लगाए पनि जोसँग नि हुन्छ अलिअलि। अब कति पर्सेन्टेज छ भन्ने कुरा मात्रै हो, सबै सेक्टर हुन्छ क्या सबैसँग सर।
अब मार्केट बढ्नलाई के चाहिँ हुनपर्छ त भनिदिनु त एकचोटि, सबैजना यहाँ सुन्नलाई आतुर छन्। यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, यो महिना कटेर नि भएन, त्यो दसैँ तिहार कटेर नि भएन, समीक्षा आएर नि भएन, हरि आएर नि भएन, के के गर्ने होला सर? ल भनिदिनु त एकचोटि।
मार्केटमा धेरै स्पेकुलेसन भयो के।
त्यसको लागि चाहिँ के हुनु पर्यो त सर? ल अब त्यसको उपाय के त?
हामी हामीले धेरै सोच्नु भएन के, आज बढ्छ भोलि बढ्छ सोच्नु भएन।
त्यो त पैसा लागेपछि सर मन त त्यहीँ जाला नि चौबिसै घन्टा। अब बढ्छ नै भन्न पर्यो हामीले त किने मान्छेले, अब नकिने मान्छेले किन्न पाउँछन् भनेर घट्छ नै भन्लान् चौबिसै घन्टा। हामी किनेको मान्छे बढ्छ नै भन्छौँ चौबिसै घन्टा।
तपाईँ नयाँ अचानो हो क्या? हामी त पुरानो अचानो, माथि मासु राखेर जति जस्तो खुणाले हाने पनि हामी सहेर बानी परिसक्यौँ सर। हामीलाई त केही मतलब हुन्न। यो प्रक्रिया हो, यो नेचुरली कार्यक्रम हो जस्तो लाग्छ।
अनि अब के भोलि 2600 कति साठी कति तल गयो भने मार्केट बियरिसमै जाने हो त सर्ट टर्मको लागि?
त्यो हजुरले कहाँ ग्रुप ट्रेडिङ गर्नुहुन्छ क्या हो?
कहाँको ग्रुप ट्रेडिङ गर्नु सर? म केही ग्रुप ट्रेडिङ गर्दिनँ। मेरो दिमागले मेरो आफ्नो के अरे भित्र जे जे अन्तरङ्गले जति काम गर्नु सक्छ त्यही हेर्ने हो। जे जे सोसियल मिडियामा पाइन्छ सर्च गर्ने, सिक्न पर्ने कुरा सिक्ने, त्यहीँबाट लगाउने सर, अरू केही छैन।
लु तपाईँलाई एउटा प्रश्न सोध्छु है त। भोलि 2-3% मार्केट बढ्यो भने तपाईँ के गर्नुहुन्छ? इन्ट्री लिनुहुन्छ कि हेर्नुहुन्छ?
म त आजै बेचेर टाप कस्न लाग्थेँ सर। मलाई यो एकदम अब डर लाग्यो सिधा कुरा भन्नुपर्दा। एक दिन कुरेँ, दुई दिन कुरेँ, अब तिन दिनै भएपछि यो चाहिँ कन्फर्मै भयो। अब चाहिँ यो जस्तै रनिङको लागि एक दुई तिन भनेर गोली पड्काएको थिएँ, अब चाहिँ गोली पड्कायो। अघि लास्ट आवरमा पनि भाग्न खोजेको थिएँ, अति डराएर चाहिँ नबेचो भनेर नबेचेको सर। अलिकति मात्र मेरो सामान्य मूल्यमा पाएको भए मैले फालिदिन्थेँ। 2-3% होइन, म 10%मा म फेरि गएर 2800 त्यो जब क्रस हुन्छ नि, 2800 क्रस भएपछि बरु म 100 रुपियाँ महँगोतिर किन्छु सर।
अँ अँ।
अगाडि चाहिँ म बेच्ने नै हो।
त्यो 2800 क्रस गरेपछि किन्नुपर्छ भने कसले सिकायो?
यस्तो नि त सर, अब तिनचोटिसम्म त्यहीँ गएर ठोकिसक्यो, अब त्यहाँबाट क्रस गरेपछि त अलिकति माथि जाला नि। अब त्यहाँ त छाटिएर ओरेर बेच्ने मान्छेहरू बेचेर, डराउने मान्छेहरू डराएर, किन्ने मान्छेहरू रेडी भएर फेरि त्यहाँ गएर गोली पड्काउने होला वान टू थ्री भनेर।
ए उसो त क्लास त हजुरसँग हामीले लिनुपर्ने भयो यार। महिनावारी कति फिस छ सर हजुरको?
मेरो अन्तर्ज्ञानले भनेको कुरा सर, म जान्दिनँ कि मेरो मनले जे भन्यो त्यही गर्ने मान्छे हो म। म यहाँ सुनेर बस्छु, रमाइलो लागेर आएको। म यहाँ कसैको कुरा त्यो आफ्नो दिमागमा लिँदा नि लिँदिनँ, यसले यसो भन्यो भनेर।
म त एउटा चोरकोसँग महिनाको म त महिनाको हजार रुपियाँ एउटा चोरकोसँग तिर्ने गरेको।
ए हाम्रो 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 श्याम सर पनि कसले सिकायो भन्नुहुन्छ?
एउटा पिनाकीजी, आज टपमा के किन्नुभयो, बेच्नुभयो?
आ श्याम सर पनि कसले सिकायो भन्नुहुन्छ? अघि विमलजीको र मेरो कुरो भएको थियो कि मैले सिकाएको उहाँलाई।
हो सर, हो।
ए पिनाकीजीको चेला भएपछि त सकियो नि।
कुरो बुझ्नु छैन, त्यसै करायो। ए।
सकियो भने सकियो भने हाम्रो पिनाकी त मेरै गुरु हो अनि पिनाकीको चेला भए मै चेला हो अनि सकियो भने।
होइन, यस्तो सर, अब उहाँले गुरु भनिदिनु भयो, म चेला बन्न पनि रेडी छु। आफूभन्दा ठुलो मान्छे आफ्नो गुरु हुँदा केही फरक परेन। तर कुरो चाहिँ हजारजना कुरा सुन्ने, दिमाग चाहिँ आफ्नै मात्र लाउने हो सर। मेरो आफ्नो मनले
हो, कुरो ठिक तपाईँको विमलजीको कुरो मेरो कुरा मिलो।
सुन्नलाई जे जे सुने नि हुन्छ, जे जे भयो नि हुन्छ, आफ्नो मनले भन्यो भने बेच्ने
मैले
अब
हो।
विमलजीलाई चाहिँ आज आज पर्खिनु भएछ कि विमलजीले, मैले त आजै हुत्याइदिएँ।
चेलाले।
होइन सर, फाल्न खोजेको कि लास्ट 12 मिनटपछि अब यो पनि भोलि यति पनि भेटिन्न भनेर फाल्न खोजेको कि, तर दिएन कि सर त्यति मूल्य।
नै पिनाकीजी, आजको पनि टपमै फाल्नुभयो होला हजुरले सायद सबै।
होइन,
मैले त अघि हरियै भएको बेला बेचेँ, भरे चाहिँ रातो रातो भएछ मेरो स्क्रिप्ट अलिअलि अलिअलि चाहिँ।
फाल्न त सर मैले राम सर, मैले फाल्न त तपाईँको अब हाम्रो त्यहाँ कोरियाको 2 बजेर 15 मिनट भन्नु पऱ्यो, 11 बजेर जुन सुरु हुन्छ नि मार्केट, त्यहाँबाट म फाल्न रेडी भएर बसेको, मार्केट एकचोटि माथि गएन, एकचोटि छुस्स गए जस्तो गऱ्यो, आफ्नो स्टकमा प्राइस बढेन। नत्र त म पुरा बिहानदेखि एकदम तयार भएर आज ड्युटी पनि हाफ छुट्टी लिएर बसेको फाल्नलाई।
भनेको मतलब तपाईँले पैसा कमाइराख्नु भएको छ, कुरा बुझियो।
होइन, कमाएकै छु अहिलेसम्म त भगवान्को कृपाले, पशुपतिनाथको कृपाले गुमाउनु परेको छैन, त्यो पीडा सहनु परेको छैन। त्यो पीडा नसहु भनेर फाल्न लाग्यो कि सर। धेरै कमाउँछु भन्दा नि आफू सेफ लाग्ने बस्ने, अब फेरि तल आएछ भने किन्ने, नभए राम राम भन्ने बसिरहने।
कसैको कुरा नसुन्ने मान्छेले चाहिँ कमाउँदो रहेछ।
यहाँ सुनेर त सर धेरैजना आउने, थाल ठटाउने, रुनी रुवावासी गर्ने, ए रिस पोख्ने दुनियाँ गर्छन् नि सर यहाँ त। यहाँ त्यो अरू कुरा सुनेर त होला नि, आफ्नै मनले गर्ने भए त त्यो कुरालाई सिरियसली कसैले पनि लिँदैन थियो होला नि सर। अब यहाँ धेरैजनाले मेरो गुरु मेरो गुरु फलानु फलानु भन्नुहुन्छ, कतिपय मात्रामा त अब सल्लाह गरेर पनि स्टकहरू किन्नुहुन्छ होला, अब जानी नजानी भए।
उहाँले सही कुरा गर्नुभएको छ है, उहाँको कुरा सुनौँ, बरु नजानेको सोधौँ।
होइन सर, जानी नजानी भए पनि अब दुइटाको स्टक मिलेपछि फलानुको नि मिल्यो, मेरो नि मिल्यो, उसले र मैले भने एउटै परेछ, हामी दुईजनाको माइन्ड मिल्यो, किन्नुपर्छ जस्तो लाग्छ। तर त्यो सही नहुन पनि त सक्छ नि सर। त्यही भएर म कोहीसँग सल्लाह नि गर्दिनँ, आफ्नो मनले जे भन्छ त्यही गर्ने। मानौ कि यदि घटेर घाटै लाग्यो भने नि मेरो मनले भन्यो भने आत्मसन्तुष्टि त हुन्छ नि सर। यदि कसैले भनेर घट्यो, आफूले बेच्यो, के अरे बढ्यो भने त आफूलाई त मन दुख्छ नि त। त्यही भएर सबभन्दा ठुलो कुरो मनको खुसी जस्तो लाग्छ, मनले जे भन्छ त्यही गर्ने।
लु धादिङमा ग्यास बुलेट दुर्घटना भएछ नि त, को कोलाई थाहा रहेछ?
त्यो के टेक्निकल कारणले भारत टेक्निकल हेर्ने साथीहरूले पिनाकीजीले भन्नुहुन्छ कि त्यो कुरा?
त्यो अस्ति नै बाढीमा बगाएको ग्यास त त्यहाँ पुग्यो होइन नि सर, लिक भएर अहिलेसम्म
होइन होइन, गाडी दुर्घटना भयो होला।
आयो मलाई।
सलाई बालिदियो अरे हौ हाम्रो श्याम सर, सलाई बालिदियो अरे, त्यही भएर आगो लाग्यो।
बिना टेक्निकल होइन, आगो लागेको भए त तपाईँले भने ठिकै हो। दुर्घटना भनेपछि त के त्यहाँ के टेक्निकल खराबी भएछ कि त्यहाँ?
के गाडी दुर्घटना भएको कि लिकेज भएको दाइ?
दुर्घटनै भएको, पिनाकीजीले लिकेज भएको भन्नुभयो। त्यो दुर्घटना भएपछि त टेक्निकल हेर्नु पर्यो नि, होइन र?
मैले देखेको चाहिँ सर चित्रमा चाहिँ तपाईँको ग्यासको बुलेट खोलामा बगिरहेको देख्थेँ मैले। अब त्यो पहिलेकै हो कि अहिलेको हो ठ्याक्कै देखिने, राम्रोसँग हेरिनँ।
खोला कुन थियो खोला? पानी धेरै भएको खोला थियो कि ढुङ्गा धेरै भएको खोला थियो?
पानी धेरै भएको होला त्यो सर।
ए, त्यसो भए त्यो यो यहाँको यो ललितपुरको बालकुमारीको खोला हो त्यो।
आफ्नो मनले भनेको गर्नुपर्छ भनेर भन्नुभयो सरले एउटा भर्खरै। तर त्यो भन्दा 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 पनि मलाई चाहिँ के लाग्छ भनेदेखि सबैको मनमा चाहिँ आफूले कुनै स्टक लिन आँटेको छ भने एक दुईचोटि सोधेर अरूको मुख ताकेरै भनौँ न, यसले पनि लिइदोस् भने जस्तो अब जसले पनि त्यो चाहिँ अपेक्षा गरेकै हुन्छ जस्तो लाग्छ है सरहरू मलाई चाहिँ। कुनै स्टक आफूले किन्न पर्यो, आफ्नो मनले गर्ने त भन्छन् सबैजना होइन, तर कुनै किन्न लाग्दाखेरि एक न एकचोटि अरूले पनि यसलाई राम्रो नै भनिदियोस् भनेको जस्तो अपेक्षा चाहिँ गरिरहेकै हुन्छन् जस्तो लाग्छ है।
त्यो त सर आफ्नो कन्फिडेन्स लेभल हो सर। अब कहिलेकाहीँ कन्फिडेन्सले घाटा पनि दिन्छ। तपाईँलाई घाटा दिए पनि, अब पैसाको घाटा दिए पनि मानसिक रूपमा चाहिँ त्यसले उ गर्दैन के, तपाईँलाई समस्या दिन्न के, दुःख दिँदैन के। मैले चाहिँ ए ला मैले यस्तो गरेँ भनेर मैले नकिने हुन्थ्यो, मेरो अझ फाइदा आउँछ, मलाई यस्तो घाटा भयो भन्ने हुँदैन सर। तपाईँले अर्कोचोटि त के भने आफूले गरेको गल्ती आफैले सुधार्न सक्नुहुन्छ नि त।
एनएफएस जस्तो स्टक मैले त्यो म म सुरुमै मनमा मैले मेरो मनले के भनेको थियो भनेदेखि म यो 600-700 कि 500-600 कि 400-500 स्टक फाइनेन्सहरू ठिक छ, म यो एनएफएसमा चाहिँ लिँदै लिन्न भनेर मैले आफूले चाहिँ सोचेर बसिरहेको थिएँ। एकजना भाइ आयो, मार्केटिङको भाइ, दाइ हानिदिउँ अलिअलि एफएस 5000 पुग्छ भन्यो, यताउता गऱ्यो। अब अरूको कुरा सुनेर मैले जसले पनि जहिले पनि उसलाई भेट्दाखेरि भनेकै हुन्छु, तिमीले गर्दा म यसमा फसेँ यार, घाटा खाएर बेच्नु पऱ्यो भनेर भन्छु म।
हो सर, त्यही समस्या हुन्छ भनेर त भन्छु नि म।
अरूको कुरा सुन। हजुर हजुर। हो त्यही।
त्यही समस्या हुन्छ तपाईँलाई त। अनि त्यो घाटा त अहिलेसम्म पनि फिल हुन्छ नि त, अर्कासँग सोद्धाखेरि एकचोटि डर लाग्छ अगाडि नै।
अनि हप्ता त्यो अब महिना दिनभित्रै अब 70-80 हजार घाटा पर्दाखेरि एउटै स्टकमा
अब आफ्नो कुरा हो सर।
टेन्सन हुन्छ नि।
अब यो फेरि कुराहरू कस्तो हुन्छ भने तपाईँको जसले जता बङ्गा त्यतै जान्छ के। त्यस्तो हुन्छ। अब तपाईँले धेरै त त्यसमा तपाईँले बुझ यस्तो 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 भन्यो भने अब मैले आफूलाई पनि ए होइन रहेछ, यस्तो हो क्या हो भन्ने पनि बनाउन सकिन्छ। होइन, मैले थपेर तपाईँलाई कुरा गरेँ भने त्यो पनि सकिन्छ।
तर आफ्नै मनले भनेर गर्दाखेरि छुट्टै राम्रो पनि भयो है, राम्रो पनि हुँदो रहेछ। म त अब भने नि अझ भर्खर भर्खर अब 3 वर्ष भयो, भर्खर त अब टिएमएस भनौँ 4 वर्ष दिन जति भयो टिएमएसहरू चलाउन थालेको। कसैले नभनिकन किनेको दुई चारवटा स्टकहरूमा बरु आफ्नै किसिमले अलिअलि प्रफिट भयो, 10-20% भए पनि प्रफिटहरू लिन सकेँ। तर यो अब जस्तै क्लब हाउस भनौँ, साथीभाइ भनौँ, यताउता अरूसँग सुनेर गऱ्यो, यताउता स्टकहरू अब फन्डामेन्टल हेरेर लिन थाल्यो भने त झन् अहिलेको टाइममा त कमाउने सम्भावना धेरै कम, गुमाउने 98%।
मैले यो किन भने आज मैले सोधेको थिएँ के गर्ने हुन्छ हो। हाइड्रो पावर र डेभलपमेन्टमा सब लागिरहेछन् त्यत्रो सर भन्यो आमै धन कसो त परे जस्तो लाग्थ्यो, अहिले चाहिँ ठिक ठिकै भयो खाना खाए।
त्यहाँ ब्रोकरको साउजीले उठायो कि त्यहाँ कम्प्युटरमा बस्ने मान्छेले उठायो?
अँ, सिओसँग नै कुरा गरेको, अब त्यहाँको बिएमसँग नै कुरा गरेको, अर्को दुइटाले एउटै कुरा गरेको, ए दुइटाको कुरा मिलेछ हो कि क्या जस्तो लाग्थ्यो। अहिले हेर्दाखेरि त सबै घटे पो छ।
त्यो भएर आफ्नो मनले चाहिँ गर्नुपर्ने रहेछ चाहिँ मलाई चाहिँ लाग्छ क्या।
होइन सर, फेरि एकचोटि ब्रोकरले भिएलयुसिएल भन्ने त्यो छ नि हाइड्रोको, यो लिँदा यो लिनुहोस् है भनेर चार पाँचवटा लेखेर चाहिँ सेयर मार्केटमा काम गर्ने, अफिसमा काम गर्ने एउटा केटाले लेखेर चारवटा स्टकको नाम दिएको थियो। अनि यो 6-7 महिना अगाडि कुरा नभन्दै भोलिपल्ट पर्सिपल्टदेखि सर्किट हाल्न थाल्यो क्या। कहिलेकाहीँ त उनीहरूले पनि भनेको खै त्यो याद आयो अनि
भोलि फर्किँदा चाहिँ भोलि बजार फर्किँदा चाहिँ डेभलपमेन्ट र हाइड्रो नै माथि जाने देखिया छ है अहिलेको यसो आजको घट्दाखेरिको भाइले हेर्दा नि।
ठ्याक्क उनीहरूले।
त्यसलाई चाहिँ वाच गर्दै गर्नु होला। डेभलपमेन्ट र हाइड्रो त्यसले सही नै भनेको छ।
त्यस्तो भन्ने नि त, त्यस्तो भन्ने होइन, त्यस्तो भन्ने होइन दाइ।
सर अनि डेभलपमेन्ट र हाइड्रोमा कमाएपछि त अन्त जान्छन् होला नि सर।
आरबी दाइ, त्यस्तो भन्ने होइन।
अब प्लेयरले बढा होला सबै, फन्डामेन्टल्ली स्ट्रङ भएर त बढेको पक्कै
आरबी दाइ, त्यस्तो भन्ने होइन।
होइन,
होइन होला।
अपराध
त्यहाँबाट
त्यो त
हुन्छ, अपराध
सिफ्ट त हुन्छन् होला नि सर
त्यो त
हुन्छ दाइ भन्नु।
बोलाउँदा।
ए गइहाल्छ नि हौ, अरू नचल्ने भन्ने हुन्छ र भने अहिले यसो हेर्दा अहिलेको पछिल्लो समयको हेर्दा पो त्यो देखिया छ त भने त।
त्यही त सर।
न सबै चलिहाल्छ नि बिस्तारै बिस्तारै त।
अपराध हुन्छ दाइ, त्यस्तो भन्ने होइन।
चाँडो चल्नु पर्यो हौ।
फेरि भोलिबाट अर्को अपराध सुरु हुन्छ दाइ, त्यस्तो भन्ने होइन।
के भयो रामजी, के भयो?
भोलिबाट अर्को अपराध सुरु गर्छ नि यिनीहरूले, त्यस्तो भन्ने
जुन कि
यहाँ
होइन।
जुलाईमा मार्केट हाल्ट, मार्केट सर्किट हानेर हाल्ट हुँदाखेरि सबैको बोली बन्द।
एकचोटि तपाईँको
आए मान्छेहरू मार्केट 5 मिनटको लागि खुलेको हुँदैन, अरबौँ अरब झऱ्यो। अब त्यो सरले
राजन
यहाँ एकचोटि
पनि।
दाई।
तपाईँको हल्ला कस्तो भयो भने लाइफ इन्सुरेन्स वात्तै बढाएको थियो त्यति बेला त ए जम्मै खेलाडी लाइफमा छिर्यो भने लास्टमा त्यही दिन टोपी लगाइदिएर चाहिँ सबैलाई।
ए ब्रदरहरू, ए ब्रदरहरू, ए ब्रदरहरू,
एकचोटि फेरि माइक्रो फाइनेन्स पनि त्यस्तै गरी बढ्यो, टोपी लगाइदिए, त्यस्तै भइरह्यो।
आज माइनस फिफ्टी, आज माइनस फिफ्टीमा आउनुमा के छ र हो त्यस्तो कारण? आजको माइनस फिफ्टी के भएको हो? हल्लै हल्ला हो।
खोइ अहिलेसम्म त ठोस कारण केही भेटिएन।
कहिले पो फन्डामेन्टल हल्लै हल्ला।
ठोस कारण केही न।
कि अब अस्ति एउटा इन्टरभ्यू आएको छ क्या ब्रोकरको 38 नम्बर ब्रोकर साउजीको एउटा इन्टरभ्यू आएको थियो। उधारो उधारोले बजार बिगाऱ्यो भनेर त्यो हो त कारण मात्र।
भन्नु त। अब उधारो त अलिअलि चलिहाल्छ त्यो पनि। अब यस्तो यो हल्लैको कुरा हो क्या। अब यो ठोस कारण त केही भेटिया छैन नि त अहिलेसम्म पनि हामीले।
त्यही त हावा भन्दा पनि यहाँ बेचेर बसेका मान्छेले सरकार पनि अर्को बनाए, अर्थमन्त्री पनि अर्को बनाए, यो बुझि नसक्नु भयो।
ठिकै छ नि, फेरि किन्छन् नि त। उनीहरूले किनेपछि फेरि सरकार अरू फेरि यही कन्टिन्यू भइहाल्छ नि त। ठिकै छ नि।
अनि फेरि पत्याउनेहरू पनि कस्ता छन् है। अब ठिकै हो, रमाइलो मात्र रमिता।
तर मलाई ती सब कुराहरू चाहिँ बाना जस्तो लाग्छ है सर। त्यो सबै कुरा चाहिँ हामी आफैले आफैलाई भनेको कुरा जस्तो मात्रै लाग्छ है। खासमा भन्नुपर्दा त्यसले त्यति त्यो साह्रो एक दिनलाई गर्ला कि, तर यस्तो दुई तिन दिनसम्म चाहिँ यसरी प्रभाव पर्ने गरी चाहिँ नहुनु पर्ने क्या, यत्रो यत्रो अङ्कलले गर्न।
हो सरहरू, बोलौँ बोलौँ सरहरू, बोलौँ, बजार बढ्छ। तपाईँहरू बोल्न चाहिँ नछाड्नुहोस् है।
यो म चाहिँ यो त्यो दुर्गा प्रसाद काफ्ले भन्ने मान्छेलाई फेसबुकमा पुरै अनफलो गर्ने भयो है।
बजारमा।
बजार घट्छ सरहरू, बजार घटेपछि बजार फेरि बढ्छ।
उसले चाहिँ एकदमै नेगेटिभिटी फैलायो है।
बढ्नको लागि घट्छ, घट्नको लागि बढ्छ।
होइन। हो।
यो चलिरहन्छ।
त्यो मान्छे त उहाँ सर त मलाई सिधै तैँले दुर्गा के अरे तपाईँको रवि लामिछाने र बालेन शाहलाई किन राम्रो भनिस् भनेर यहाँ थर्काउन आए जस्तै लाग्छ हो सिधै।
ओ विमल भाइ,
भन्नुहुन्छ।
आना हाँस्यो।
मान्ना फान्का भयो।
मान्नासा खान्न सुम्निदा।
होइन सरहरू, यो चाइनिज छ नि, यहाँ हामी बुझ्दैनौँ क्यारे। कोनिचिवा।
हामी भेटेर खुसी लाग्यो भनेको सर हामीले कोरियन भाषामा।
निहाओ। हो,
कोनिचिवा त
त्यो चाइनिज नेहाउ
कोनिचिवा निहाओ।
नि हो है।
भने नेहाउ त चाइनिज भयो, यो चाहिँ कोरियनमा भने फरक छ।
गाम्सानिदा गाम्सानिदा आनेसे हो।
जर्मनी भाषा बोल्ने साथीहरू कोही हुनुहुन्छ त्यहाँ?
घाम होइन सर, कङ्काल सर, कसैलाई भन्नु पर्यो भने खामसा हाम्निदा भन्नुहोस्।
गाम्सानिदा।
खाम्सा हाम्निदा।
जर्मनी भाषामा ज्ञान राख्ने कोही साथीहरू हुनुहुन्छ? डच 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 स्प्राखे।
जर्मनी। कोही हुनुहुन्छ भने सरहरू बोलिदिनुहोस्। हाम्रो पलजी जर्मन बसेर आउनुभएको हो।
ठिक छ, ठिक छ हजुर।
पलजी नमस्कार है पलजी।
जर्मन भाषामा।
नमस्कार हजुर।
हाम्रो यो पल सर के जर्मनबाट हो?
हो।
बस्यो एउटा कालखण्ड उतै।
बिताइयो।
ल ठिक छ, त्यो पनि राम्रै हो। जर्मनदेखि नेपालको सेयर बजारमा लगानी गरिरहनु भएको छ, राम्रै कुरा।
अहिलेको अहिलेको हालसालको यो क्षण हजुरहरूसँग गफ गरिरहेको छु। जीवनको अनेक मोड, उतार चढाव सारा संसार भोगेर बाँच्ने क्रम जारी छ।
ल ठिक छ सर, जिन्दगी भनेकै त्यही उतार चढावको भोगाई, यही नै हो जिन्दगी। हेर्नुहोस्, सुख दुःख उतार चढाव भोगाई यस्तै त हो त।
हो, जसरी चाहिँ नेप्सेमा चाहिँ नि अप्स एन्ड डाउनहरू देख्न पाइन्छ, जिन्दगीमा पनि त्यही हो है सरहरू।
अँ, एउटै एउटै।
त्यसबाट चाहिँ जो विचलित भयो, जो चाहिँ विचलित भयो त्यसलाई चाहिँ नि सहन सक्ने चाहिँ नि जुन वहन क्षमता चाहिँ उसमा भएन भने चाहिँ नि ऊ चाहिँ मरेतुल्य भयो है। नेप्सेमा पनि त्यही नै हो। त्यसैले नआत्तिउँ सरहरू, नआत्तिउँ। 45 अङ्क भने धेरै ठुलो अङ्क होइन, हेर्नुहोस् है। एक डेढ सय अङ्क एकै दिन घटेको पनि रेकर्ड छ सरहरू। 45 अङ्क बजार घट्यो भन्दैमा चाहिँ नि तपाईँहरू यसरी चाहिँ नि शिथिल हुनुपर्ने चाहिँ नि अवस्था छैन, हेर्नुहोस् है। बजार चाहिँ नि कालान्तरमा जाने भनेको माथि नै हो, बजार बढ्ने नै हो। बजारले चाहिँ नि तपाईँहरूलाई मनज्ञ चाहिँ नि आम्दानी पनि दिने नै हो, हेर्नुहोस् है। त्यसैले विचलित नहुनु।
मैले माथि एउटा न्युज प्रिन्ट गरेको छु होइन, के अरे
हजुर सर।
अमेरिकी सहायक विदेश मन्त्री आउनुभएको रहेछ नेपालमा। उहाँले चाहिँ प्रधानमन्त्रीलाई नभेटिकन प्रधानमन्त्री चाहिँ उता झापाको के अरे दमकमा एउटा भ्यू टावर बनाएको रहेछ, त्यसको उद्घाटनको लागि जानुभएको रहेछ आज होइन। अनि उहाँले अमेरिकाको सहायक विदेश मन्त्रीले चाहिँ प्रचण्ड र शेरबहादुर देउवालाई भेट्नुभएको छ होइन। धेरै लगानीकर्ताहरूले चाहिँ अब यो सरकार ढल्ने भयो भन्ने कुराको अनुमान आकलन गरेर चाहिँ आज मार्केट घट्यो भन्ने कुरा चाहिँ onlinekhabar.com मा लेखाएको रहेछ। त्यसको मैले लिङ्क चाहिँ माथि पिन गरेको छु होइन।
हजुर।
अर्को कुरा के हो भने सरकार ढलेर अर्थमन्त्री जोसुकै भयो भने के हुन्छ र भने के
हजुर। हो, हो, एकदमै।
होइन। अब हाम्रो कङ्गालजीलाई अर्थमन्त्री बनाइदिए पनि, राजन सरलाई बनाइदिए नि, मलाई बनाइदिए नि, अथवा गगन थापा, विष्णु पौडेल जो भयो भने एउटा मान्छेले त्यस्तो के असर गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
समग्र
एकदमै हो,
होइन
सिस्टममा सुधार
एकदमै।
सरहरू, यस्तो छ, मास सेन्टिमेन्ट, मासले रुचाएको अर्थमन्त्री विष्णु पौडेल केही क्षणलाई दुई चार दिनलाई चाहिँ अलिकति साइड इफेक्ट पर्छ सर।
आएपछि त्यो।
त्यो यदि यो सरकार ढल्यो भने या अर्थमन्त्री पनि हट्ने जस्तो स्थिति भयो भने 100, 150, 200, 300सम्मको पोइन्ट डाउन देख्न सक्छौँ हामी। त्यो क्षणिक हुन्छ त्यो है, जाने त माथि नै हो किनकि हामी बुलमै छौँ हेर्नुहोस्।
हो हो, क्षणिक एउटा सेन्टिमेन्ट चाहिँ होला होइन।
हो हो।
एउटा हजुरले भनेको कुरामा म के एग्री गर्छु भने क्षणिक एउटा सेन्टिमेन्ट होला अथवा सेन्टिमेन्ट नै नभए पनि मार्केटका खेलाडीले त्यसलाई सेन्टिमेन्ट बनाउँछन् क्या, इस्यु बनाउँछन् क्या।
आजको न्युज तपाईँको त्यो भत्केला अर्थमन्त्री गगन थापा आउने भन्ने कुरा सही होला गलत होला आफ्नो ठाउँमा छ, तर उनीहरूले चाहिँ त्यो न्युजलाई बढाएर सेयर किन्न पर्ने थियो, किने। हेर्नुहोस्, यदि त्यो सहीमै साबित भयो भने पनि 100 150 अङ्क डाउन होला। त्यो भनेको किन्ने चानसै हो सर, जानी माथि नै हो। हामी बुलमै छौँ, बेरिसमा छौँ भने ल हाम्रो गयो भनेर आत्तिने हो।
हो, यसमा चाहिँ अनुभवी सेयरमा लगानीकर्ता र यो नयाँ लगानीकर्तामा चाहिँ यही फरक हुन्छ कि अब यो नयाँ नयाँ लगानीकर्ता, नयाँ नयाँ पैसा हालेको मान्छेले चाहिँ अब यसो दुई चार अङ्क घट्यो अथवा आफ्नो पोर्टफोलियोमा केही अङ्क घट्यो भने ओहो अब त बर्बादै भयो, म त यसमा फसिरहेछु भनेर आत्तिएर बेच्नु चाहिँ एउटा कुरा हो। अब अलि 8-10 वर्ष, 12-15 वर्षदेखि लगानी गरेको मान्छेले चाहिँ यस्ता न्युज त सयौँ यस्ता न्युज आए, कति आए, के हो, यो न्युज आउनको पछाडिको कारण के हो, न्युज आयो भने के हुन्छ, सबैले बुझिराखेकै छ नि त। त्यही भएर यसमा आत्तिहाल्नु पर्ने चाहिँ त्यस्तो मैले केही पनि देख्दिनँ होइन। ठिक छ, हजुरले दीर्घकालीन, म चाहिँ सेयर मार्केटमा एक हप्ताको लागि मात्रै आएको हुँ, 15 दिनको लागि आएको हुँ, एक महिनाको लागि आएको हुँ कि म चाहिँ सेयर मार्केटमा दसौँ वर्ष अझै म हुन्छु होइन। यो मेरो एउटा टाइप अफ एउटा पार्ट टाइम बिजनेस हो अथवा फुल टाइम बिजनेस हो, यो मेरो जिन्दगीको एउटा अङ्ग हो भनेर सम्झियो भने चाहिँ अब एउटा सानो एउटा न्युजले अथवा एउटा इभेन्टले त्यस्तो खासै केही फरक पर्दैन। इभन त्यसबाट आफूले फाइदा लिने नलिने कुरा आफ्नो कुरा भयो होइन।
तर त्यसरी आत्तिनु पर्ने चाहिँ त्यस्तो देख्दिनँ है मैले। यदि हजुरले दीर्घकालीन सोच राख्नु भएको छ भने चाहिँ त्यहाँ कोही अर्थमन्त्री चेन्ज भयो नि अथवा कुन पार्टीको आए पनि त्यति साह्रै चाहिँ फरक पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। यो मेरो एउटा व्यक्तिगत मेरो विचार हो है सरहरू।
एकदमै एकदमै, एलेक्स सरले भन्नुभएको कुरा चाहिँ 101% राइट हो हेर्नु सर।
एलेक्स सर, मैले हजुरको कुरा चाहिँ एकदम ठिक माने होइन।
एक दिनमा चौबिस सय चौबिस सय पचास कि कतिसम्म आउँदा।
तर चाहिँ जस्तो त्यस्तो खालको लगानीकर्ताहरू जो छ नि, तपाईँ भन्नु नि, सानोतिनो उसले अब आत्तिएर डराएर बेच्नेहरूले मात्र बेचेर यत्रो अङ्क घट्ला?
होइन, यसमा यस्तो हुन्छ, एउटा त्यो अपरिपक्व होइन, जुन चाहिँ भर्खर भर्खर आएको छ, धेरै डराउने, एकदमै सेन्टिमेन्टल त्यस्तो टाइपको लगानीकर्ताले चाहिँ छिटो रियाक्सन देखाउने भयो र मार्केटको जुन प्लेयर छन् नि, त्यो प्लेयरले चाहिँ त्यो सेन्टिमेन्ट क्याच गरेर आफ्नो काम गर्ने भयो कि उनीहरूले चाहिँ सप्लाई दिएला के गर्ला, ओहो होइन।
बजार घट्दा ठुलालाई के लस हुन्छ? उसले के गर्छ, माथिल्लो पोइन्टमा एक दुई लाखको बाई अर्डर राखेर आफूलाई चाहिने बिस तिस चालिस 50 हजार किता आज घट्दै फेरि पनि उसले बेचेर भ्याइसकेका हुन्छ त्यही रेन्जमा, अनि उसले छोडिदिन्छ, मुनि सपोर्ट छोडिदिन्छ। बजार त्यो प्राइस घट्यो 50 60 अङ्क, अनि उसले हिजो बेचिसकेको छ त्यही रेटमा 30-40 हजार किता किन्यो भने त्यो तल आएर झन् सस्तोमा पायो, उसले किनिदिन्छ। उसले एक दिनमै त्यो आफ्नो रेट पाइहाल्छ। तपाईँ हामीले सक्नु पुगेन हेर्नुहोस्, उसलाई घाटै छैन।
हो, जस्तै यस्तो न्युज आइराखेको बेलामा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब म ठ्याक्कै म गलत हुन पनि सक्छु होइन, मलाई चाहिँ करेक्ट गर्नु होला अब अनुभवी साथीहरूले।
म केही सहयोग त्यस्तो हुन्छ स्टकमा।
मलाई चाहिँ के लाग्छ भने यस्तो न्युजहरू आउँदै गर्दाखेरि ठुलो खेलाडीहरूले चाहिँ अझ सप्लाई दिन्छन् नि, सप्लाई दिन्छन् सर, एकछिन है।
यो घटाएर उठाउनु पर्छ भने कहाँ उठाउनु? अनि विकल्प पठाउँछ, त्यो चाहिँ सजिलो।
उनीहरूले सप्लाई दिन्छन् अनि सप्लाई दिएपछि तल मार्केट अझै तल आएपछि अनि तल फेरि उठाइदिन्छन् उनीहरूले त होइन, मासमा उठाउने हो उनीहरूले। त्यो उनीहरूलाई त जसरी नै फाइदै हुन्छ नि। त्यो बिचमा चाहिँ धुर हामी जुन सेन्टिमेन्टल भन्छ नि, घाटामा फस्ने भनेको उनीहरू नै हो कि।
त्यो उनीहरूलाई दोहोरै फाइदा हुन्छ, जसरी दोहोरै फाइदा हुन्छ। दोहोरो फाइदा हुन्छ भनिहालेँ त। अहिले आजैको केसमा कुनै कम्पनीले 20-30 रुपियाँ घटेको छ भने उसले बिहानभरिमा त बिस त्यो रेन्जमा बेचेर उसले त्यो सपोर्ट छोडिदिएको हो, मुनिबाट बाई छोडिदियो अनि न घट्यो, मान्छे डर भयो, तल झऱ्यो। अब भोलि बजार सेन्टिमेन्ट चेन्ज हुने बित्तिकै त्यो माथि बेचेको पैसाले त उसले तल आएर लगानी गर्ने एक दिनमा स्वाटै 20-30 रुपियाँ बढाइदिइहाल्छ नि, उसलाई के घाटा भयो त? घाटा त उही तपाईँ हामी जस्ता बिचमा चाहिँ ट्रेड गर्ने दुई चार हजार कितावालालाई घाटा हुने हो हेर्नुहोस्। अनि टुप्पै किन्न जानु पर्यो। उनीहरूलाई काहीँ कुनै पनि हालतमा लसै हुँदैन कि बुल बजार छ उन्जेल। उनीहरूलाई घाटा भयो त्यतिखेर होला जब त्यो राष्ट्र ब्याङ्कले क्याप लगाइदियो 32वटा ओर्लिने बेलामा, त्यो बेलामा माथि टुप्पोमा किनेको थियो भने घाटा भएर न फेरिदेखि बुल खानेलाई के घाटा थियो र त्यतिखेर पनि। लसै हुँदैन। त्यही भएर डराउनु पर्ने स्थिति नै छैन। बजार बुलै हो। अघिल्लो त्यो अस्तिको लो चौबिस सय भन्दा मुनि आयो भने।
मैले यो विषयमा कुरा गर्नलाई कुमार दाईलाई मैले तानेको छु मात्रै कुमार दाईलाई। कुमार दाई, हजुर 2 वर्ष भयो नबोलेको, आज बोल्नुपर्छ। कुमार दाई, यस्तो कोमामा जानु भनेको एक्टिभ हुनुपर्छ।
होइन, तपाईँहरू नबोल्नु भएको कि मैले नसुन्ने हो कि?
50 नभए पनि अलिक सोलो एक्टिभ चाहिँ हुनुपर्छ कुमार दाई। कुमार दाई, अलिकति अब तपाईँको सहारा चाहिने बेला भएको जस्तो छ बजारमा।
ए, हो। अँ, भनेपछि रामसाइला दाजु। हेलो।
सुनेको छु, सुनेको छु, सुनेको।
सरहरू तपाईँहरू नबोल्नु भएको कि मैले नसुनेको भन्नुहोस् त?
अङ्कलजी, एकचोटि बाहिर गएर आउनु पर्यो।
Okay, okay.
नै सुन्ने छ, सुन्ने छ।
अहिले।
फटाक से म एयरबडमा बोले हो। हाम्रो कुमार दाजुको सहयोग चाहियो अब यो बजारलाई। कुमार दाजु दुई वर्ष तिन
ल कुमार दाजु कता हुनुहुन्छ? ल बोलिदिनुहोस् न त, ल बोलिदिनुहोस् कुमार दाजु, बोलिदिनुहोस्।
वर्ष।
खै कुमार दाजु? कुमार दाजु खै कोही हुनुहुन्न कुमार दाजु त। हाम्रो सतीश दाजु हुनुहुन्छ, कुमार दाजु हुनुहुन्न। त तपाईँहरू यसरी नबोलेको देख्दाखेरि चाहिँ तपाईँहरू डराइसक्नु भएछ भन्ने चाहिँ भान भइसक्यो हेर्नुहोस् सर। तपाईँहरू डराइसक्नु भएछ, बजारको घटाइ देखेर तपाईँहरू अत्तालिसक्नु भएछ। तपाईँहरू चाहिँ नि बजारबाट भाग्नुपर्छ भन्ने मनस्थिति बनाइसक्नु भएछ भन्ने चाहिँ नि फिल भइसक्यो हेर्नुहोस्।
फटाक से घटे फटाक से फटाक से फटाक से घटेपछि जो पनि डराउँछ कि।
होइन हेर्नुहोस्, फटाक्से घटेको होइन। आजको घटाइ भनेको हाम्रो मितज्यूले भनिसक्नु भएको छ कि सिरियाको राष्ट्रपति भागेको भएर चाहिँ नेपालको बजार घटेको हो भनेर चाहिँ नि हाम्रो मितज्यूले भन्नुभएको छ, चाहिँ नि बाबा ठाकुरेजीले भन्नुभएको छ। भनेपछि तपाईँहरू यो माइनर कुरामा चाहिँ यसरी अत्तालिएर चाहिँ नि बजारबाट भाग्नु, एकदम शिथिल हुनु, मुटु चाहिँ हाम्रो कोही कोही साथीहरूले चाहिँ मुटु हातमा राखेर हिँडिरहनु भएको छ अरे हेर्नुहोस्। त्यसरी हुँदैन हेर्नुहोस्, त्यसरी चाहिँ नि पैसो कमाइँदैन हेर्नुहोस्। सेयर बजारमा मनक्य आम्दानी गर्नलाई धैर्यता, प्यासेन्स भन्ने चाहिँ नि हुँदो रहेछ है सर, त्यो चाहिँदो रहेछ हेर्नुहोस्। त्यो भएन भने चाहिँ नि हामी चाहिँ नि कमाइँदैन हेर्नुहोस्। बजारमा चाहिँ घट्दा हामीले इडिआइएस नै ठोकिन्छ हेर्नुहोस् सर है। जसले चाहिँ घटिराखेको समयमा एडिआइएस ठोकिया हुन्छ उसले चाहिँ नि पैसो कमाउँदैन हो, भले उसले नगुमाउला त्यो आफ्नो ठाउँमा छ, तर उसले पैसो चाहिँ कमाउँदैन र नगुमाउनेले कमाउन पनि कमाउँदैन। यो कुरो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। इफ कसैले चाहिँ नि पैसो नगुमाउने गरी चाहिँ नेप्सेमा छिरेको छ भने उसले पैसो कमाउँदैन हेर्नुहोस् है। त्यस्तो चाहिँ नि फिलोसफी लिएर कसैले चाहिँ नि त्यस्तो ट्याक्टिस लिएर त्यस्तो चाहिँ नि स्ट्राटेजी बोकेर चाहिँ नि कोही आएको छ बजारमा कि नगुमाई म पैसा कमाउँछु भनेर सोचिरहेछ भने उसलाई चाहिँ एफडी नै रेकमेन्ड गरिदिनुहोस् तपाईँहरू। 4% भए पनि आउँछ उसलाई है। त्यसो चाहिँ गर्नु उहाँहरूलाई सुझाउँछु म पनि सर। त्यसैले चाहिँ तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था छैन। बजार 45 अङ्क मात्रै घट्या हो, भोलि पनि माइनस 35 हुन्छ भनेर चाहिँ नेप्से टेप्सेजीले भनिसक्नु भएको छ, तर त्यो नहुनु पनि सक्छ। उहाँले भन्नुभएको छ। हुन त हामी हल्लाको पछाडि धेरै कुद्छौँ, हल्लाको पछाडि कुदेरै सिन्धु आज हेर्नुहोस् त 3% झन्डै झन्डै 3% हानेछ। मैले चाहिँ तपाईँहरूलाई 3 दिन अगाडिदेखि भने हो क्यारे है। कुरो चाहिँ 900 हुँदा हुँदै तपाईँहरूलाई अभियान अभियान भनेको हेर्नुहोस् सरहरू। भनेपछि चाहिँ नि बजारमा चाहिँ नि धैर्यता चाहियो, डराउनु भएन, झिङ्गाको मुटु लिएर आउनु भएन।
फेरि यो अभियान अनि अभियान स्वरोजगारको कुरा नगरौँ न यार। यति मिठो कुरा गर्दा गर्दा कहाँ अभियान स्वरोजगारतिर लिएर।
होइन नि रामसाइल दाजु, बजार चाहिँ बढ्छ, सबै बढ्छ, निक्का पनि बढ्छ, फिक्का पनि बढ्छ हेर्नुहोस् है। तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू बजार बढ्दा पोर्टफोलियो बढ्दा चाहिँ नि यहाँ बोल्ने ठाउँ पाइँदैन कि, बोल्ने ठाउँ पाइँदैन हेर्नुहोस्। आज पनि बोलिदिनुहोस् न, तपाईँहरूसँग हिम्मत छ भने ल हेरौँ। तपाईँहरू हामीलाई बोल्ने फुर्सद नदिनुहोस् न आज पनि ल हेरौँ। सबैजना शिथिल।
म नि बोल्थेँ होइन, मलाई रुमै देखाउँदैन भने के भयो?
यसरी।
मलाई रुम देखाएकै छैन, म कसरी बोल्नु?
होइन, बोल्नुपर्छ दाजु, बोल्नुपर्छ, तपाईँ पनि बोल्नुपर्छ। रुम किन देखाएन? तपाईँलाई कसैले ब्लक गरेको छ भने उसलाई पनि हामी ब्लक ठोक्छौँ दाजु।
कङ्गाल सर, कङ्गाल सर, तपाईँले भन्दै गर्दा तपाईँहरू नआत्तिनुहोस् भन्दै गर्दा मलाई एउटा याद आयो।
हजुर, हजुर।
तपाईँहरू नआत्तिनुहोस्, जति आत्तिने मै आत्तिएको छु, सबैको साटो मै आत्तिएको छु नि भन्ने भन्नुहोस् न।
हजुर। होइन यो मनको कुरो चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ राजन सर? हेर्नुहोस् है, तपाईँ चाहिँ यसरी चाहिँ मनभित्रै चाहिँ कसरी छिर्नु सर?
हेर्दा हेर्दै कङ्गालबाट हेर्दा हेर्दै कङ्गालबाट महाकङ्गाल बनायो कि बजारले भाइहरूलाई पुरै स्यालाक सुलुक बनायो।
अघि।
हाम्रो युएसएमा पनि यसै गरेर बजारमा मान्छेहरू कङ्गाल हुन्छन् हेर्नुहोस्, धेरैजना कङ्गाल भइसकेका छन्।
अघि।
यो राजन सरलाई माने मैले। यो कङ्गाल भन्ने मान्छे जिन्दगी हाँस्नै जाने छैन कि जस्तो लाउँछ कहिले काहीँ कुरा सुन्दाखेरि। राजन सरले हँसाएरै छोड्नुभयो।
अच्छा अच्छा, हाँस्नुभयो।
हाँस्नुभयो हाँस्नुभयो मजासित।
ल ठिक छ, त्यसो भए। ल शुभ सङ्केत।
होइन, म हाँस्छु सरहरू, ममा चाहिँ सेन्स अफ ह्युमर एकदम धेरै छ कि म हाँस्छु पनि हँसाउँछु।
राजनजीलाई राजनजीलाई पनि नेप्सेले राजनजीलाई नेप्सेले अभिनन्दन गर्ने अरे, स्थिर लगानीकर्ता, विचलित नहुने लगानीकर्ता भनेर एउटा अवार्ड सिर्जना गरेर दिँदैछ।
हो, अडिग सती साल जसरी खडा हुने।
साँच्चै त्यो पुरस्कार दिने भने त त्यो ट्रान्जेक्सन हिस्ट्री हेर्दाखेरि क्लियर हुन्छ, यसले बोलेको कुरा सही हो कि नै होइन, बोले अनुसारले गरे भएदेखि यो मान्छेले यो स्थिर यस्तै खालकै रहेछ भन्ने प्रमाणित हुन्थ्यो। मैले पुरस्कार पाउन म एकदम दावेदार हुन्थेँ पुरस्कारको। त्यो तरिकाले गर्ने हो भने त मैले पुरस्कार पाउँथेँ है, त्यो शीर्षकमा राखेँ भने, किन भन्दा मैले जे गरेको छु, जे भनेको छु त्यति मात्रै गरेको छु।
त्यो हल्ला छ कि तर एउटा कुराले दिएन अरे, त्यो चानस चानस लिने भन्ने शब्दले गर्दाखेरि तपाईँलाई अलिकति।
त्यो चानस त बेला बेला त यताउता सर्ने, कहिले काहीँ यसो गौडो ढुक्ने त गर्नै पर्यो नि कहिले।
सम्धि।
हजुर।
सम्धि, आज नयाँ घटना भयो सम्धि।
हजुर। के भयो?
विश्वको शक्तिशाली राष्ट्र, विश्वकै शक्तिशाली राष्ट्र इन्डियाको स्टेट बैङ्क अफ इन्डियालाई खानी खोलाले जितो। आज नयाँ घटना इतिहासमा सायद आजभन्दा अगाडि भएको थिएन
जितो।
हो, थिएन होला।
होला।
यही विचित्र घटनाले गर्दा।
इतिहासमा।
जितो।
State Bank of India, SBI bank, State Bank of India विश्वको शक्तिशाली राष्ट्रको केन्द्रीय बैङ्क त भन्न मिलेन होइन।
हो, खानी खोलाले खाइदेऊ, खाइदेऊ खानी खोलाले खाइदेऊ।
आज जित्यो। खानी खोलाले खाइदियो सम्धि। त्यसमा तपाईँले केही बोल्नै पर्ने हुन्छ अब।
शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प, Trump, Donald Trump.
Hari Hari.
SBI ब्याङ्क डुब्नै लाग्यो हो त भने।
यसलाई यसलाई कसैले सिकाएन डोनाल्ड ट्रम्प भन्छ भनेर।
अँ कमलजी, एसबिआई डुब्नै लाग्यो हो त?
ए पिनाकीजी, तपाईँ आउनु पर्यो पिनाकीजी।
हजुर।
एसबिआई ब्याङ्क डुब्नै लाग्यो हो त भने।
त्यो 4 रुपियाँ हात हालिदियो बिहान एउटाले, 11 रुपियाँ ल दिउँसै ठाडै यस्तो तालले हुन्छ। अझ 4 रुपियाँ ट्याक्स तिरायो, 11 रुपियाँ त ट्याक्स पनि छैन नि त। हामीले दिँदाखेरि ट्याक्स पनि।
त्यो उल्टो त्यो नासिने बेलामा के नाच्ने कहाँबाट मरि आउँछ भने है के भनेर कसले के भन्थ्यो, त्यस्तै त्यस्तै उल्टो भइरहेछ हौ।
त्यो 4 रुपियाँ बरु होइन होइन बिहार सर यस्तो के के अरे 4 रुपियाँ त नदिएको भए के हुन्थ्यो? नदिएको भए नेक्स्ट इयर सञ्चित गरेर अलिक थपेर दिने बरु। अहिले दिएनन् भनेर त्यसको मूल्य तलमाथि हुन्थेन। आज जसरी नि 2-4 रुपियाँ घट्ने नै थियो, अझ बढी घट्यो होइन। त्यो नदिँदा के फरक पर्छ र? बरु दिएन भने भइहाल्यो नि किच्चा गरेर। एनआई उसले एनएमबीले दिएन त अनि नदिए के भएर?
अब हाम्रो उठीबास भट्टराईजीलाई लिएर आएर अनि केरकार गर्नु पर्यो, अझ झार्नु पर्यो त्यसलाई।
अनि एनएमबीले दोस्रो वर्ष लगातार दोस्रो वर्ष दिएन ल। अब त्यसलाई त्यसलाई लाल लाएन त्यो एसबिआईले के अरे सिद्धार्थलाई किन के लाल लाएर दिनु पर्यो 4 रुपियाँ?
एनएमबीले ह्याट्रिक हान्ने हो कि क्या हो त?
एनएमबीले ह्याट्रिक हान्ने भयो, एनएमबी र एनआइएमबीले हान्ने भयो जस्तो।
हो, ह्याट्रिकै हाल्न जस्तो छ नि त्यसले।
लगातार 3 वर्ष नदिएर।
अब पाँडेले चाहिँ नि हामीले 10%भन्दा तल डिभिडेन्ड दिनु पर्यो भने हाम्रो लागि लज्जास्पद भनेको पाँडेले देला त नि भन्ने आश थियो। उत्तानो पारेर त्यसले नि 2 वर्षमा उत्तानो पारिसक्यो, अब तेस्रो वर्ष उत्तानो पार्छ। त्यसको डिभेन्चर छैन सम्धि। एनआइएमबीको के छ अवस्था सम्धि?
लक्ष्मीजीले डिभेन्चर हेर्नै छोडिसक्नु भयो।
सम्धि सम्धिले कक्रकै पारे योपालि गाह्रो छ।
के के पाक्छ भन्थे, पाक्न छोडे कि आजभोलि।
सम्धिले 8848 सक्ने भए आज। ए।
कि एउटा एउटा बोतल लिएर जम्मा हुने हो चाहिँ नि गट्ठाघरतिर के हो सम्धि?
कता कता?
उम्, त्यो भयो भने चाहिँ
प्रकाश दाई पनि सानो प्रकाश दाईलाई प्रकाश दाईकोमा जाउँ न, के को बोतल लिएर जाऊँ? प्रकाश दाई हामी आयौँ घटो भने हो हो त हो त हो भनेर दाईले ल आउनुहोस् भनिहाल्नुहुन्छ नि।
अँ।
दाईले पनि अब म पनि सामेल भएँ भन्नुभयो क्यारे।
सब फिनिस भयो, सब फिनिस।
बोतल भने खोया बेर्की हो क्या हो?
होइन होइन, डबल ब्ल्याक हो। खया बिर्के नभन्नु हेर्नुहोस् है।
आएको त पुरानो पुरानो दराजमा पुरानो घर आउँदै त रक्सी त बाँकी होला नि त्यत्रो। पहिला चाहिँ नि भुड्काउने मान्छे लगाएको, अहिले पो छोडेर त्यो पुरानो रक्सी के गर्नु अब? दिन्छन् त माग्यो भने सम्धि।
हजुर।
बुढाको त्यो दराजमा सोकेसमा रक्सीको त बोतलै बोतल होला नि, होइन? बुढाले खान छोडिहाल्यो, अब भौतिक सामग्रीमा मेरो इन्ट्रेस्ट रहेन, अब म चाहिँ पुरै दिव्य ज्ञान दिव्य धामतिर सके भनेको हुनाले ती बोतलहरू त अझै बाँकी नै होला नि।
होला होला।
बुढा कहाँ जाने हो कि माग्नलाई?
खोइ विचार गरौँ।
होइन, नेप्सेले लगानीकर्ताहरूलाई माग्ने नै बनाएको हो त सरहरू, माग्ने नै बनाएको हो नेप्सेले लगानीकर्तालाई भन्नु पर्यो सरहरू।
बोतल त बाँकी होला है।
माग्न पर्ने स्थितिमै पुर्याएको हो नेप्सेले सरहरूलाई चाहिँ नि, भन्नुहोस्।
तर नेप्से हावा र खावा त बनायो, जस्तै मैले भनेर नि हावा र खावा त बनायो। बनाउनु त टुङ टुङ गरेको थिएँ जनताहरू।
अनि मखमली सर, यो फेन्टा चाहिँ किन नलिएको नि मखमली सरले?
यतिको चाहिँ हुनुपर्छ के गर्लफ्रेन्ड भनेको चाहिँ।
हो हो, बल्कमा लिनु पर्यो नि होइन?
अँ, हो।
पप।
पुरै भाँडोमा जति छ त्यति हालिदियो भनेको त्यति अटो।
ए, ठिक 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 ठिक।
हेलो सरहरू, अनि के हो अब नेप्से के 2400तिर हिँडेको हो त? 2440तिर के हो त? आज किन आजै घटिया छ? हिजो किन हिजो आज हेर्दा झन् घटिया छ, के हो यो? यस्तै हो भने त तनाव भयो त सर।
तपाईँलाई के लाग्यो? तपाईँलाई चाहिँ के लाग्यो? भनिदिनुहोस्, तपाईँलाई के लाग्यो?
अब त अलिकति थामिन्छ कि भनेर यसो अलिअलि भए पनि थपौँ भनेर यसो थप्दै गयो, त्यस्तै छ।
इडिआइएस गर्न छुटाउनु। उम्,
के हो जान्ने?
भनेपछि बढ्छ हेर्नुहोस्,
होइन, अब
अलिकति थप्यो त्यो पनि घट्छ, फेरि अलिकति थप्यो अर्को पनि घट्छ, के?
बजार बढ्छ।
यो अब सबलाई उ गरायो, हाल क्याल बनायो।
होइन, यस्तो छ।
अब चाहिँ त्यो ब्ल्याक रक,
आज खर्पोरेट कति पो खर्पोरेट कति पुग्यो कि बढ्यो आज?
त्यो ब्ल्याक रकवालालाई चाहिँ फेल नखुवाएसम्म माथि जान्न भने मार्केटले।
उम्, चाहिँ नि नेपाल स्टक।
यस्तै हो भने त अब कति यो 2400, 2400 कति 60 50, 2450 आउने नै हो त सरहरू?
सर, कुमारी ब्याङ्क एक सय 50 आउँछ अरे नि त, हल्ला हल्ला त।
के हो यो?
150 मात्रै हो र सरहरू?
त्यो हल्ला सुनेको है मैले त।
ब्याङ्किङको चाहिँ ब्याङ्किङको चाहिँ अलि चार्ट हेर्दा पनि अलि निकै तलै जाला जस्तो पनि देखिँदैछ।
अँ।
ब्याङ्कको चार्ट हेर्नुहोस् त सरहरू।
बिबिसी 3 दिन सर्किट लाएर घट्यो भने त मार्केट त 2200 आइगयो त।
ब्याङ्किङ त तल त ब्याङ्किङको त तल तोडिसकेछ, तलै पो जाने रहेछ त।
अँ।
त्यस्तै हो भने त तलै आउने रहेछ ब्याङ्किङ सेक्टर त, कमर्सियल ब्याङ्कको त।
हेर्नुहोस् त, ब्याङ्क पनि घट्दैछ, बिबिसी पनि घट्दैछ, सरकार पनि ढल्ने रे, सिरियाको राष्ट्रपति पनि भाग्यो रे, उता चाहिँ नि लङ रेन्जको चाहिँ नि एटमहरू हान्न पनि अनुमति पायो रे है। अर्को के भाइरस पनि आउँदैछ भन्ने हल्ला छ। सरहरू सकियो सकियो। तपाईँले सक्नुहुन्छ भने।
खोइ यो कमर्सियल ब्याङ्कको चाहिँ चार्ट चाहिँ तल पहिलाको लोलाई ब्रेक गरिसकेछ है सरहरू, तलै आउने देखिँदैछ।
हेर्नुहोस् न।
टेक्निकली हेर्ने हो भने, चार्ट हेर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्क चाहिँ।
आजको घटाइ भनेको चाहिँ नि हाम्रो पोखराको एलेक्स दाजुको इम्प्याक्ट हो कि उहाँले मसँग बिहिबार नै भन्नुभएको थियो, म चाहिँ आइतबार बजार घटाइदिन्छु, त्यो पनि 50 प्लसले भन्नुभएको थियो। लगभग लगभग दाजुले घटाउनु भएको हो। आज दाजुलाई फकाउने कार्यक्रम छ। दाजु यसरी नघटाउनुहोस्, बजार बढाउनु पर्छ भनेर चाहिँ।
अनि दाइले किन त्यसरी सेल्स अर्डर दिनुभएछ आज एलेक्स दाइले?
खै दाजुले किन दिनुभएछ, तर सिन्धुको चाहिँ भविष्य राम्रो छ है कटप्पाजी, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, आज पनि भन्दैछु।
नै नै, सिन्धु, केआरबिएल, यो चारवटा स्टक त मैले भनिरहेको छु त। सिन्धु त्यो के के चारवटा स्टक छैन त्यसको।
अँ मै हो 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 हो, एकदमै।
अब रिलायन्स लोटस बेचेर केआरबिएल किनेको हो। अब टु बी भेरी अनेस्ट है, मैले ठगेर काम छैन यहाँ, एकछिन झुटो कुरो बोलेर केआरबी के अरे तपाईँको रिलायन्स लोटस फाइनेन्स बेचेर केआरबिएल किनेको।
हजुर हजुर। हजुर।
रिलायन्स लोटस 883मा 683मा बेचेको, 655 भयो। केआरबिएल जतिको तति छ, 15-17 रुपियाँ बरु बढेकै छ भनेपछि लसमा गइनँ म।
हो।
प्रफिट त अहिले एक्सपेक्ट नगरौँ कि यस्तो बेलामा मार्केट लसमा गइनँ।
एकदमै। हजुर। हो, तर होइन, तर सिन्धुले चाहिँ प्रफिट नै दिन्छ है यो समयमा। सिन्धुले दिने भनेको प्रफिट नै हो।
सिन् सिन्धु तपाईँ 1500को टार्गेट राख्नुहोस् हजुर।
हो हो, त्यही भनेको छु मैले धेरै साथीहरूलाई चाहिँ त्यसले चाहिँ धेरै माथि लग्यो।
मसित त छैन हेर्नु, मसित छैन, त्यस्तोमा डर पनि लाग्छ।
हुँ,
हामी बरु ब्याङ्किङका किताहरू छन् कि यस्तोको किता अलिकति छैनन्, भएको पनि त्यही केआरबिएल मात्रै हो, हामीलाई डर लाग्छ।
हजुर। ओहो।
तर हुने साथीहरूलाई चाहिँ 1500को टार्गेट देखिरहेको छु।
हजुर। हो, एकदमै एकदमै मैले पनि त्यही देखेर चाहिँ नि यसो किन्नु पर्ला भनेर सोचिरहेको छु सर, किनेको छैन। अलिकति बढ्यो भने चाहिँ किन्ने हो। अँ,
सकिँदैन हौ सर रिस्क खेल्न त्यसरी।
हो, होइन, अलिकति बढ्यो भने।
हेर्नु मात्रै हो त्यो, रिस्क खेल्न सकिँदैन।
हो।
एउटा केआरबिएलमा खेलिहालियो, अरूमा खेल्न सकिँदैन।
हजुर। हजुर।
बरु ज्योति विकास ब्याङ्कसम्म खेल्न सकिन्छ।
हो हो हो। समग्रमा बजार धेरै माथि जानेवाला छ सर। अँ, हाम्रो नेप्से बुलजीले पनि लेख्नु भएको रहेछ, सिन्धु र सप्तकोशी जाने भनेको 1700 भन्दा माथि हो भनेर भनिरहनु भएको रहेछ।
एकदमै डिफेन्स।
यो नेप्से बुलजीले चाहिँ हो एकदमै बजारमा चाहिँ अब डेभलपमेन्ट आर्मी चाहिँ गठन हुँदैछ, यो कुराहरू तपाईँहरूलाई थाहा छ सर।
होइन, डेभलपमेन्ट आर्मी पर्दैन। लगभग त्यो 1400-1500को रेन्जमा गयो भने नि दिपेन दाई फेरि एकपालि माहौल तताउनुहुन्छ टिकटकहरूतिर, यता क्लब हाउसतिर एकपालि दाईको प्रेजेन्स हामी देख्छौँ होला सायद।
हजुर। हो।
अनि दाईको प्रेजेन्स भइसकेपछि त फेरि त्यो के अरे स्टक ट्रेड हुन समस्या पर्दैन। किन्ने मान्छे जति पनि बायरहरू त्यहाँ एउटा इन्फ्लुएन्सले अलिकति केही गरिदिँदा बित्तिकै, टेको लगाइदिँदा बित्तिकै सजिलै भइहाल्छ।
हो। हो।
त्यही भएर 1500-1700को लाइनमा we can easily trade यसमा चाहिँ है। अब हामीले बेचेर निस्किन सक्छौँ, समस्या छैन। त्यो भएको हुनाले पनि मलाई त्यस्तो लागेर अनि अलिकति रिस्की स्टक हो, हेर्नु डर लाग्छ।
हो।
राष्ट्र ब्याङ्कले कहिले के रिपोर्ट निकालिदिन्छ, कहिले के अरे डिपोजिट र लेन्डिङ बन्द गराइदिन्छ, डर चाहिँ छ, एकदम रिस्क छ।
हजुर। हजुर।
तर पनि अब के गर्ने त, रिस्क फ्री स्टकहरू लिएर कति राखेको छु, बढ्दैनन्।
हो हो हो। हो, पिएमबिएसजीले भन्नुभएको छ मुक्तिनाथलाई पनि माया गर्नु पर्यो भन्नुभएको छ। हो, मुक्तिनाथले पनि धेरै लामो यात्रा तय गर्दैछ हेर्नुहोस् सर, पिएमबिएस सर। यसले चाहिँ नि डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सलाई माथि लैजान चाहिँ नि उल्लेख्य भूमिका चाहिँ नि निर्वाह गर्दैछ निकट भविष्यमा है। हुन त यहाँ अघि साथीहरूले 370 भन्दा तल आउनु भनेको सकिनु हो भन्नुभयो, कि त सकिन्छ भनेर आजै भन्नु पर्यो। 370 भन्दा तल आयो भने त झन् किन्ने कुरो हो सरहरू है। त्यस कारण चाहिँ नि यसको भविष्य चाहिँ मैले धेरै लामो देखाएको छु हेर्नुहोस् पिएमबिएस सर। त्यस कारण चाहिँ नि तपाईँ हामी आत्तिने होइन यति बेला, मजाले चाहिँ नि धैर्यताका साथ ठिङ।
अनि हिजो किनेकाहरू त आज छापिराखन् अरे त। हिजो किन्नेहरूले आज पैसा छापिराखन् भन्ने होला बजारमा। त्यो हिजै एकदम राम्रो चान्समा किनेको भनेर त अस्ति बिहिबार किनेको।
मखमली दाईलाई त थाहा होला नि त दाई, अर्थमन्त्री चेन्ज हुन्ला हो र केही हुन्ला हो र?
न्युजको पछाडि लागेर हुन्छ।
हजुरलाई त थाहा हुन्छ नि।
कसलाई थाहा हुने कुरो गर्नुभयो रिया दिदी?
हाम्रो भुपू भुपू पत्रकार दाईलाई केही न केही त थाहा हुनुपर्ने, यसो साथीसँग करनी गाइनु।
ए ए भुपू। हो। हो, भुपू पत्रकारज्यूलाई थाहा हुनुपर्ने हो।
यहाँ अलिकति लिङ्क भएको, पत्रकारसँग लिङ्क भएको।
बाले खासमा मलाई हटाउन खोजेका होइनन्, बजारमा र्युमर फैलाइयो भनेर स्पष्टीकरण दिइसके त अब।
हो त यो।
मनको लड्डु घिउसित खानुहोस् हुन्छ नि त। मनको लड्डु घिउसित खानुहोस् तपाईँहरू, मेरो राजीनामा चाहिएको बडा भन्दै सक्यो त अनि।
हो। हो।
सबैभन्दा ठुलो कुरो अध्ययन गर्नुहोस्। गफ चुटेर फेसबुकमा बुम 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 बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम, यस्ताका पछाडि नलाग्नुहोस्। यस्ता कमेन्ट गरेर समय खेर नपाल्नुहोस्।
हो।
हो।
त्यतातिर लाग्नुभन्दा कङ्गालको कुरो सुन्नुभयो भने केही कुरो पाउनुहुन्छ, केही ज्ञानको कुरो पाउनुहुन्छ, त्यस्ता पछाडि नलाग्नुहोस् है सरहरू। हेर्नुहोस्, जहाँसम्म अब चाहिँ नि अर्थमन्त्री चेन्ज हुने कुरो, सरकार ढल्ने कुरो, अमेरिकी छिने विदेश मन्त्रीले चाहिँ नि प्रचण्डलाई शेरबहादुरलाई भेट्ने कुरो को पछाडि तपाईँहरू लागिरहनु भएको छ। यी चाहिँ।
अर्थमन्त्री चेन्ज हुने कुरो त मैले त यस्तो पोजिटिभली ल्याएको छु। हजुरहरूले जस्ट थिङ्क एबाउट it के कसरी सोच्नु पर्यो भन्दाखेरि गगन थापाको नाम आयो होइन, अर्थमन्त्री गगन थापा भन्ने एउटा यसो एउटा दुइटा अनलाइनले चाहिँ कुरो लेखे। अब
अर्थमन्त्री हुनलाई क्राइटेरिया चाहिन्न र भने अलि मास्टर गरेको अरेको के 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 धेरै पढेको।
चाहिँदैन अर्थमन्त्री। दुई हजार अडचालिस सालको शिक्षा मन्त्री उहाँ अङ्गुठा छाप थिए, शिक्षा मन्त्री भयो।
होइन, अर्थमन्त्री त मलाई राखिदिए पनि
त्यस्तो केही चाहिँदैन। अब कुरो यसरी बुझ्नु पर्यो।
भनेपछि मेरो चान्स छ।
क्राइटेरिया मिट हुन्छ।
मेरो बुझाइ म राखेँ है, अनुमति भएमा।
हजुर। हजुर, हजुर, राख्नुहोस्।
हो। आदरणीय गगन कुमार थापाले हालसालै उपनिर्वाचनको क्रममा किर्तिपुरमा गएर अबको जमानामा अब आउने दुई चार वर्षमा किर्तिपुरलाई यस्तो ठाउँ बनाउन सकिन्छ, हाम्रा यहाँ किर्तिपुरका केटाकेटीले ल्यापटप लिएर डाँडामा गएर यसो दुई चार घन्टा ल्यापटप चलाउँदाखेरि 5-7 लाख रुपियाँ महिनामा कमाउन सक्ने त्यस्तो बनाउन सक्छौँ भनेर एउटा मेयरले जित्दाखेरि, एउटा मेयर, एउटा पार्टीको एउटा मेयर हुँदा त त्यस्तो बनाउने मान्छेले चाहिँ त्यही मान्छे अर्थमन्त्री भयो भने त देशको कस्तो त। अब त सारा नेपालकाले डाँडा डाँडामा अब केपी बाले पुरा टावर बनाइरहेका छन् डाँडा डाँडामा। अब गगन थापाले गएर टक्क त्यहाँ ल्यापटप मोबाइल लिएर बसेपछि डाँडामा 5-7 लाख रुपियाँ महिनामा कमाएपछि अनि देशको आर्थिक स्थिति राम्रो हुँदैन त? त्यस्तो भिजनरी नेता, त्यस्तो भिजनरी नेता अर्थमन्त्री हुँदा त नेप्सेमा त झनै खुसी मान्नुपर्ने होइन र भने कि।
हो सर हो। हामी त खुसीले गदर भइरहेछौँ यार।
एलेक्स एलेक्स सर,
अब के टेन्सनै भएन नि। अब ल्यापटप बोकेर सेयर बजार होइन, अब किर्तिपुर डाँडै पुग्नुपर्ने बेला भइसक्यो।
यो एलेक्स सर, यो खासमा अर्थमन्त्री।
होइन, किर्तिपुरै होइन, अब त्यही मान्छे अब किर्तिपुरको मात्रै कुरो भएन नि त। अब त्यो मान्छे समग्र देशकै अर्थमन्त्री भएपछि त उसले त किर्तिपुरको बारेमा मात्रै सोच्नु भएन नि त। उसले त मेरो समग्र देशमा रुकुम रोल्पामा उता के अरे मुगुतिर होइन, त्यस्तो दुर्गम क्षेत्रमा नि टक्क ल्यापटप लिएर मान्छे बस्ने होइन, त्यहाँ ट्रेडिङ गर्ने अथवा अ,
होइन, यो पोजिटिभ तरिकाले भने हो कि जोक्सको तरिकाले भने हो?
यो कुरा र माओवादीले चाहिँ 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने कुरा एउटै हो के सरहरू।
त्यसरी बुझ्नु पर्यो नि त हामीले।
हामीले अब पत्याइदिनेले पत्याइदिएला, म चाहिँ पत्याउन्न।
त्यही त्यही त पोजिटिभ तरिकाले भने हो कि जोक्सको रूपमा भने हो भनेको।
अब बुझ्नु के यहाँ धेरै बोल्न मिल्दैन।
एलेक्स सर।